हामी चाहिँ होइन, धेरै जस्तो चाहिँ एआईले मान्छेलाई कतिको तर्साइरहेछ भन्ने कुरालाई चाहिँ अलिकति धेरै कभर गरेर जाउँ भन्ने यो सिजनै हामी त्यसरी लिएर गइरहेको छौँ। किनभने त्यही भएर हामीले चाहिँ नयाँ मान्छेहरूको भन्दा पनि हामी 10-12 वर्ष 15 वर्ष अगाडिदेखि नै काम गरिरहेको मान्छेहरूसँग यसरी बसेर कुरा गरौँ न, जसले गर्दाखेरि कुरा एकअर्कासँग कुरा गर्दाखेरि पनि त्यो होस् न आफूलाई होइन, कम्फोर्टेबल फिल होस्, अथवा डरहरू केही छ अथवा केही त्यो छ भने पनि कुरा गर्दाखेरि त मानसिक रूपले हामी एउटा
एउटा स्टेटमा बस्न पाइयो,
स्टेटमा बस्न पाइयो नि त भन्ने कुरा गरिरहेको छौँ। त्योभन्दा सुरुमा चाहिँ मदनले चाहिँ अब 10-12 वर्षको जुन चाहिँ एक्सपिरियन्स लिइसकेको छ, त्यो गरिसकेको छ, अहिलेको स्टेटमा अब आउँदाखेरि आफूले आफूलाई चाहिँ के भनेर चाहिँ चिनाउँछ यो इयरहरूमा आउँदाखेरि चाहिँ?
म चाहिँ अहिलेसम्म यत्रो समयसम्म काम गरेँ, सुरुदेखि अहिलेसम्म हार्डकोर डेभलपर नै हो।
Hardcore developer,
code नै हान्ने हो बसेर, त्यही नै रमाइलो लाग्छ, खासमा रमाइलो लाग्छ मलाई चाहिँ कोड हान्न, अनि त्यही नै गर्ने हो। अब जहिलेसम्म पुग्छ हार्डकोर डेभलपर नै बन्ने भन्ने छ मेरो।
अनि रिसेन्ट इयरहरूमा चाहिँ जस्तो अब टिचिङहरूमा पनि लागिरहेछ होइन? टिचिङ पनि मतलब कम्प्युटरकै टिचिङहरू पऱ्यो?
कम्प्युटरकै हो। म सिएसआइटीलाई क्लास लिइरहेको छु अहिले। बिएससी सिएसआइटीको फर्स्ट सेमेस्टर र फिफ्थ सेमेस्टर पढाउँछु। पढाउनु चाहिँ फेरि त्यहाँ पनि डेभलपमेन्ट नै हो। मलाई एउटा कुरा के हो भन्दाखेरि पढाउनु चाहिँ रमाइलो लाग्ने हो कि। पढाउनु चाहिँ के, मेरो ड्याडी पनि टिचर, अनि त्यो भइसकेपछि अलिअलि त्यो रहर लाग्दो रहेछ। अनि अर्को कुरा काठमाडौँमा घर नभएको मान्छे, यो रमाइलो छ कि कोठा खोज्न जाँदाखेरि होइन टिचर भन्दा पनि त्यही कोठा दिइदिने कि। यो चाहिँ मलाई गजब लाग्यो। म दुई चार ठाउँ हेरेँ होइन, गर्दा घुम्न जाँदाखेरि के गर्नुहुन्छ भने डेभलपर हो, सफ्टवेयर इन्जिनियर हो केही भन्यो, त्यो के काम चाहिँ के गर्छ त भनेर बुझाउनु पर्ने कि। अनि होइन टिचर हो भने सक्यो कि, त्यो सक्यो। कहाँ पढाउनु के भने कलेज पढाउँछु भने त लेक्चरर हो, टिचर मात्रै पनि होइन। त्यो चाहिँ सजिलो हो नि त्यो। जस अहिले पढाइरहेको छु, सी प्रोग्रामिङ पढाइरहेको छु अहिले।
सी प्रोग्रामिङ
फर्स्ट सेमेस्टरमा। म चाहिँ कस्तो भन्दा आफूले पनि सी प्रोग्रामिङ पढ्दाखेरि चाहिँ आफू जति बेला स्टुडेन्ट थियो नि त्यति बेला पनि त्यो कोर कन्सेप्टहरूमा कतै कतै छुट्यो कि जस्तो लाग्ने कि। पछि अरू हामीसँग पढ्ने साथीहरूसँग कुरा गरेँ होइन, अरू कलेजहरूमा पढ्ने अथवा आफूभन्दा अगाडि पछाडि पढेकोहरूसँग कुरा गरेको, सबैजना चाहिँ कहाँ छोड्दो रहेछ भन्दाखेरि कोर कन्सेप्टहरूमा छोड्दो रहेछ कि। अनि त्यसपछि यहाँ टेक्सस कलेजमा लगभग गइराख्ने, पहिला हाम्रो म पढेको टिचरहरू नै, मलाई पढाएको टिचरहरू नै त्यहाँ पढाइराख्नु भएको छ कि। अनि त्यसपछि उहाँहरूसँग भेटघाट भयो, फेरि पछि पनि फेरि भेटघाट भयो। अनि भेटघाट भइसकेपछि ल म पनि पढाउँछु नि त, एकाडेमिक्स नै पढाउँछु। सुरुमा त मलाई प्रोफेसनल पढाउनु बोलाएको थियो, सो वर्डप्रेस र लाराभेलको ट्रेनिङ गराउँथेँ म त्यहाँ। अनि होइन एकाडेमिक्स नै पढाउनु भनेपछि ल मलाई सी प्रोग्रामिङ दिनुभएछ म पढाउँछु भनेर भने हो कि। अनि त्यो कस्तो रहेको छ भने म चाहिँ एकदम कोर कन्सेप्टहरूमा जाने, त्योहरू गरेर आउँछु। म त म्याक्सिमम् क्लास ल्याबमै गराउनु खोज्ने हो कि मैले चाहिँ पाएसम्म चाहिँ। प्रोग्रामिङ त हो, त्यो घोकाएर त कहिले घोक्नु भने आफूलाई यत्रो वर्ष काम गरेँ हामीलाई सिन्ट्याक्स याद हुँदैन, अनि त्यो बच्चाहरूलाई कसरी याद हुन्छ? बरु हान्न लगायो एक दुईचोटि हात बसिसकेपछि त मोटामोटी याद हुन्छ नि त। अनि त्यसो गरेर पढाइरहेको छु अहिले चाहिँ।
त्यही भने त्यो भनेको सिन्ट्याक्सहरू भने त पिएचडीमा पनि त्यही भइहाल्यो, सीमा पनि त्यही भइहाल्यो, त्यसमा त्यही भइहाल्यो, फरक अलिकति भनेको त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्दाखेरि मात्रै फरक त पऱ्यो नि, किबोर्डहरू फरक पऱ्यो, अरू त के हुनु होइन।
सबैमा एउटै हो। किबोर्डहरू फरक पर्ने हो,
अब त्यो बेलाको हामीले पढ्ने बेला चाहिँ अब त्यसरी ल्याबमा धेरै टाइम स्पेन्ड गर्न पाउँथेन होला, अथवा हामीले चाहिँ पढ्ने भनेको बालागुरु स्वामीको किताबहरूदेखि लिएर यिनीहरू नै थिएन होइन।
रिसोर्सै थिएन नि त हाम्रो पालामा त,
अब अहिलेको त अब हरेक कलेजहरूमा त्यो खालको भइहाल्छ, होइन।
छ अहिले त बब्बाल सेटअपहरू छ अहिले तपाईँहरूले कलेजको ल्याबको सेटअप हेर्नुभयो भने होइन, हाम्रो हाई इन्ड गेमहरू चल्छ क्या त्यहाँ।
चल्छ है, कलेजमै चल्छ, त्योमा त सी प्रोग्रामिङ मैले गर्दा त त त्यही एप्लिकेसन चलाउनु पनि धौधौ भइरहेको होइन।
कलेजमै चल्छ कि। हामीले गर्ने टर्बो C++ hang हुन्थ्यो नि, एक त चलाउनै गाह्रो त्यो एप्लिकेसन।
हो ह्याङ हुन्थ्यो त्यो। के C++?
मैले अहिले अरूले चाहिँ धेरैले कोड ब्लक्स र डेप्सी गराउँदो रहेछ, मैले चाहिँ भिएस कोडमै गराइदिन्छु।
भिएस कोडमै गराइदिन्छु है,
किन इन्डस्ट्रीमा आएपछि चलाउनु सबैले भिएस कोड हो, टेक्स्ट एडिटरै चलाउने हो। अनि कमान्ड लाइन हल्का फुल्का नजान्छम्म अहिले कामै छैन। त्यस के गरिदिन्छु भन्दाखेरि C+ के अरे भिएस कोड खोल, कोड लेख, एक्सटेन्सनहरू पनि केही नराख, टर्मिनल इन्टिग्रेटेड टर्मिनल त्यही हुन्छ, टर्मिनल खोल अनि gcc .c file name .c हान अनि डट स्ल्यास गरेर रन गराइदियो भनेर मैले त्यसरी सिकाइरहेको छु कि। त्यो भयो भने उनीहरूलाई लङ टर्ममा
गएर त्यही भिएस कोडै चलाउने हो, उनीहरूलाई जे पनि एउटा फ्यामिलियर बनाउँदै
फ्यामिलियर हुन्छ, ह्यान्डी हुन्छ नि त। त्यही गरेर
हामीले चलाएको बेला त्यसपछि त मैले चलाइनँ होला, एकाडेमिक पछि मैले C++ चाहिँ खासै चलाएन होला,
धेरैले चलाइरहेको छैनन् होला,
छैन है। तर कोही कोही साथीहरूले चाहिँ विभिन्न जबहरू युएसहरूमा उनीहरू चाहिँ गए, यहाँबाट जाँदाखेरि मान्छेहरू सबै C++मै कोडिङ गर्ने हो, प्रोग्रामिङ गर्ने हो भन्थ्यो क्या उनीहरूले।
त्यो चाहिँ ऊ गर्नेहरूले गर्दो रहेछन् कि, यो सिस्टम लेभल एप्लिकेसनहरू गर्नेहरू हुन्छन् नि, एकदम लो लेभल एप्लिकेसनहरू बनाउने। फेरि प्रोग्रामिङमा फेरि लो लेभल भनेको खतरा हो फेरि। लो लेभल काम गर्नेहरूले चाहिँ सिस्टमको एप्लिकेसनहरू बनाउनु पऱ्यो होइन। जस्तै पोइन्टरको कन्सेप्ट त्यो सीमा मात्रै चल्छ नि त, अब हामीले चलाउने पिएचपीहरूमा त हुँदैन त्यो।
हुँदैन।
अनि त्यस्तो कुराहरू चलाउनु पर्दाखेरि चाहिँ उनीहरू सी प्लस प्लसमा जाने हो। अनि अब बाहिरतिर हामी चाहिँ हामी नर्मली वेबसाइटहरू गर्ने भएर हामीलाई पिएचपी एसपी गर्ने हामीलाई चल्छ।
त्यो चल्छ।
अब उनीहरू सिस्टम लेभल गर्नेहरूलाई त यसले चलेन।
चलेन।
अनि त्यसपछि सी प्लस प्लस चलाउने उनीहरूले। अनि अर्को सी प्लस प्लस चाहिँ एआई गर्नेहरूले म्याक्सिमम् चलाउँदो रहेछ उनीहरूले।
चलाउँछ। म्याक्सिमम् चलाउँछ। हो, किनभने त्यो एआईमा पनि अब तिम्रो त्यो कुराहरू त चाहियो नै, के अरे चाहियो नै भनेर गयो भनेपछि प्रोग्रामिङ ल्याङ्ग्वेजै अब तिम्रो अर्कै तरिकाले गयो कि अब त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न पर्छ कि पर्दैन भन्ने मात्रै हो कि अथवा त्यसलाई नलेजको रूपमा मात्रै राख्ने हो कि होइन, धेरै कुरा छ नि त, त्यो त बेसिकमै छ नि त होइन। अहिले पाइथन हेर्ने हो भने त अथवा तिनीहरू हेर्ने हो भने त यिनीहरू त धेरै बेसिकै भएर गए।
बेसिकै भयो यिनीहरू त अब त।
होइन। अनि अब सिन्ट्याक्सको हिसाबले भन्नु खोजेँ मैले चाहिँ, अब काम त लास्टमा गएर त्यही नै गर्ने हो, उता चाहिँ अब नेचुरल ल्याङ्ग्वेज जस्तो गरी हामीले कमान्ड लाइनहरूमा अथवा कमान्डहरू अथवा केही लेख्न पायौँ, यतिर चाहिँ अब सबै कुराहरू सेट गरेरै जानु पऱ्यो भन्ने कुराको नलेज राख्नु पनि राम्रो त राम्रै हो।
होइन, नलेज त अब त नलेज सबैको राख्नुपर्ने सिचुएसन आइसक्यो
अहिले त होइन, अथवा राख्न पर्दैन कि एआईले गर्दाखेरि सीमा काम गर्ने मान्छेले पाइथन कोड जेनेरेट गरेर दियो त मलाई डिट्टो यही नै यही काम भनेर दिँदैन, दिनु त दिन्छ नि अब त
दिन्छ दिन्छ, पर्फेक्ट कोड नै लगभग पर्फेक्ट नै दिन्छ भन्दा हुन्छ, 99% दिन्छ।
दिन्छ, अथवा पाइथनलाई सीमा बनाइदियो भनेर पनि दिइहाल्छ
दिन्छ दिन्छ। कोड कन्भर्जन त बबालै गर्छ अहिले। अब अहिले गाह्रो भनेको बिजनेस लजिक हो।
बिजनेस लजिक होइन, मार्केटिङहरू कुरा।
होइन, मार्केटिङ मात्रै होइन, जस्तै एप्लिकेसनकै बिजनेस लजिक दिनु पऱ्यो भने यसलाई यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो भन्ने कुराहरू त एआईको कोड चाहिँ त्यसमा एकदमै बेसिक लेभल मात्रै आउँछ कि। अहिले एडभान्सको लागि फेरि फिड इन गर्नुपर्छ, फेरि प्रम्प्ट अर्को प्रम्प्ट दिनु पऱ्यो, अनि त्यसको लागि गरेर हो।
ए त्यसको लागि चाहिँ। अनि त्यो पनि भइहाल्यो। त्यति नलेज अब जस्तो एकाडेमिक तरिकाले पनि अलिकति ग्याप चाहिँ ग्याप भइरहेको थियो मैले गरेको, मतलब गेस्टहरूसँग कुरा गर्दै जाँदाखेरि एकाडेमिक कुरा निस्किँदै निस्किरहेको थियो, ठ्याक्कै फेरि तिमी पनि एकाडेमिकै हो भने भएपछि त अझै मलाई त्यो कुराहरू गर्न अझै त्यही भएर मैले यो कुरा बढाएको बढाइ गरेर आएँ क्या।
होइन, त्यो एकाडेमिक्समा चाहिँ दाइ हाम्रो चाहिँ के भयो भन्दाखेरि हामीलाई सी सी प्लस प्लस पढाउने बेला के भनिदिए भन्दाखेरि हामीलाई अब उनीहरूको पनि गल्ती होइन, उनीहरूले पनि त्यही सिक्यो त्यही भने हो, जसले जे सिक्यो त्यही भन्ने त मैले जे जानेको छु त्यही पढाउनु त हो अहिले। त्यस्तै हो, उहाँहरूले हामीलाई के भयो भन्दाखेरि सी सी प्लस प्लसमा हाम्रो इन्भाइरोमेन्टमा काम हुँदैन थियो नि त। अनि हामीलाई चाहिँ के सिकायो, हामीलाई चाहिँ के सुनायो भन्दाखेरि होइन यो सी सी प्लस प्लस चाहिँ सिक्ने मात्रै हो, सिन्ट्याक्समा फ्यामिलियर हुनलाई हो, पछि त अब छुट्टै ट्रेनिङ लिनुपर्छ, अरू पिएचपी एएसपी त्यति बेला चलेको एएसपी थियो, पाइथन यिनीहरू सिक्नुपर्छ, अनि यतातिर जाने हो, छुट्टै ट्रेनिङ लिनुपर्छ, यो कामै छैन, यो पास हुनलाई मात्रै भन्ने कन्सेप्ट थियो नि त। त्यो कन्सेप्ट नै खासमा रङ हो कि मैले आफू पढ्दा काम गर्दा पढाउँदा मैले फिल गरेको कुरा चाहिँ त्यो कस्तो हो भन्दाखेरि हामीले त्यो लेभलको काम गर्नै पाएको छैनौँ कि, त्यही भएर हामीलाई त्यो फिल भइरहेको हो। त्यो त त्यहाँबाट त एकदम खतरा कामहरू गर्न सकिन्छ सी सी प्लस प्लसबाट। त्यो कुरा चाहिँ अब हामीलाई त्यसको एप्लिकेसनै थाहा छैन कि।
थाहा छैन, प्राइम नम्बर पत्ता लगाउनु मात्रै हो हामी त्यहाँ बसेर
प्राइम नम्बर पत्ता लगाउने, प्रिन्ट प्राइम नम्बर 100सम्मको प्राइम नम्बर प्रिन्ट गर्दै
त्यति मात्रै के रियल टाइम इक्जाम्पल नभएर नि हो क्या। मैले त्यही साथीसँग कुरा गरेको थिएँ, युएस गयो अनि सी प्लस प्लसमै सीमै सी सापहरूमै काम गरेर हुन्थ्यो नि फेरि। अनि हामी त फेरि पिएचडीतिर लागिसक्यौँ अथवा रियाक्टतिर लागिसक्यौँ अथवा हामी त अर्कै खालको वेब एपतिर लागिरहेको छौँ नि त। अनि के हुन्छ यार त्यसमा काम त म त केही देखाएको थिइनँ त भनेर साथी हो क्या मेरो होइन, त्योसँग त्यसरी कुरा गर्नु पाउँदा अनि एन्टिभाइरसहरू यिनीहरू सबै बनाउनुपर्छ क्या, सिस्टमको जो एउटा हुन्छ नि अफिसलाई चाहिने कुराहरू हुन्छ नि त्यो सबै बनाउनुपर्छ क्या, त्यही भएर त्यसको काम त्यहाँ छ भनेर त ए त्यो त हामीले बनाउनै पर्दैन त होइन।
पर हो, त्यही नपरेर हो कि खासमा हामी त्यो लेभलमा त्यति माथि हामी पुगेकै छैनौँ कि,
पुगेको छैन किनभने हाम्रो अफिसहरू त्यस्तो सेटअपै छँदै छैन नि त होइन,
छँदै छैन कि, हाम्रो कामको लेभलै छैन नि त त्यहाँसम्म।
छैन नि त।
त्यही भएर जस्तै तपाईँले के पढ्नुभयो अरे?
मैले त इलेक्ट्रोनिक्स कम्युनिकेसन।
इलेक्ट्रोनिक्स पढ्नुभयो, डाइक्स्ट्राज एल्गोरिदम भनेर पढ्नुभयो होइन, घोकेर परीक्षा दिइयो, सब घोकेर दियो नि त, त्यो ह्युरिस्टिक सर्च यो डाइक्स्ट्राज एल्गोरिदमहरू सब घोकेर दियो नि त। यसको एप्लिकेसन म्याक्सिममलाई थाहै छैन कि कहाँ गएर युज हुन्छ त, सर्टेस्ट पाथ पत्ता लगाउनु त हो, पत्ता लगाउनु त पत्ता लगाउने, सर्टेस्ट पाथ किन चाहिन्छ त्यो हामीले त्यो उनै नगरे हो क्या, कन्सिडरै नगरे हो।
नगरे।
तर त्यसको प्राइम इक्जाम्पल के हुन्छ, गुगल म्यापमा त्यो बाटो पत्ता लगाउने, त्यो त ह्युरिस्टिक त हो, त्यो डाइक्स्ट्रा युज गरे हो, त्यो आरभिआरपी हो।
हो हो
यो चाहिँ मैले चाहिँ युज गर्न पाएँ, मलाई बहुत खुसी लागेको थियो युज गर्दा दिन चाहिँ। मैले साथीहरूलाई अरू पनि हाम्रो कम्युनिटीमा जस्तै सरी कम्युनिटीमा जति पनि साथीहरू हुनुहुन्छ नि, मैले कुराकानी गराएको थिएँ कि ए युज गराएको मलाई हेल्प चाहिएर कुराकानी गराएको थिएँ खासमा। ल मैले डाइक्स्ट्राज गर्नुपर्ने भयो, डाइक्स्ट्राज र ह्युरिस्टिकमा चलाउनु पऱ्यो, मलाई चाहिँ खास निकाल्नुपर्ने चाहिँ यो भेहिकल राउटिङ निकाल्नुपर्ने थियो कि।
खासमा हामीले पढ्छौँ भिआरपी भनेर, पढ्न त कस्तो पढियो भन्दाखेरि जसो तसो पास गर्ने मात्रै पढिएछ कि। अनि पछि गरेर त ए अँ यो त मलाई कलेजमा पढाएको थियो यार, पढाएको त नि मैले पो ध्यान दिइनँ। अनि त्यति बेला चाहिँ फिल भयो कि बल्ल।
किन त्यस्तो एपहरू पनि थिएन नि, जस्तो डेलिभरीको एप हामी बनाउँथ्यौँ भने अथवा केही कुराको जसले चाहिँ रियल टाइम इक्जाम्पलै थियो भने त हामी त्यो त इम्प्लिमेन्ट गर्थ्यौँ नि। अर्को त्योभन्दा नि हाँस उठ्दो इक्जाम्पल छ क्या मसँग होइन, जस्तो कि हामीले चाहिँ के पढ्थ्यौँ भने ट्रिगोनोमेट्री पढ्थ्यौँ नि, साइन साइन होइन, यिनीहरू गरिरहेको थियौँ।
साइन कस
अनि त्यसपछि त्यो त पढ्न त अब हामी चाहिँ अब अलिक म्याथ पढ्ने फिजिक्सको लागि गएको भएर चाहिँ अलिकति सजिलो हुन्थ्यो मलाई चाहिँ, मैले गरेर जाँदा होइन। अनिखेरि त्यसको युज चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ अब फर्स्ट हुनलाई हुन्थ्यो मलाई चाहिँ, त्यो बेला थाहा थिएन होइन। जब मैले डाटामा चाहिँ मास्टर गरेँ होइन, अनि त्यो बेलामा चाहिँ कस एङ्गल निकालेर चाहिँ दुइटा कुराको चाहिँ रिलेटिभिटी पत्ता लगाएको थिएँ क्या मैले। जस्तो अब भन्छ नि अब यो कुराको चाहिँ जस्तो नेटफ्लिक्सहरूले चाहिँ तैँले हेरिरहेको फिल्मको 80% चाहिँ यो मिलाएको छ है भनेर रेकमेन्ड
रेकमेन्डेसन गर्छ।
त्यो पार्ट लिएर आएर त्यति सानो कुरालाई मैले इक्जाम्पल दिएँ क्या होइन। त्यो कस एङ्गल निकालेर सबसे लो कस एङ्गल भएको चाहिँ मोस्ट रिकमेन्डेडमा उनीहरूले दिँदैन, नेटफ्लिक्सहरू जस्तोले त्यस्तै दिँदो ल्याप्लेसहरू भन अथवा त्यो डिस्टेन्स इक्विलिब्रियम डिस्टेन्सहरूको कुराहरू जुन चाहिँ हामीले पढ्यौँ मात्रै, त्यो गऱ्यौँ मात्रै होइन, एआईमा जब पढ्दै गयो, एकाडेमिक तरिकाले पनि गयो अथवा हामीले सानोतिनो एप्लिकेसन पनि बनाउँदै गयौँ, मैले चाहिँ त्यो रिकमेन्डेसन सिस्टमको चाहिँ डिफ्रेन्ट सेक्टरमा मान्छेहरूले चाहिँ के गरिरहेको छ अथवा नेटफ्लिक्सले अथवा चाहिँ फेसबुकले नै हामीलाई चाहिँ एउटा गर्न छ दिइहाल्छ नि त, त्यही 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 दिइहाल्छ, अथवा इन्स्टाग्रामले के गरिरहेको छ, त्यसले के गरिरहेको छ भन्ने खालको एउटा सिस्टम त्यो गरिरहेको थिएँ।
त्यसरी दिन्छ।
सबै 10 क्लासमा पढेको होइन, 9 क्लासमा पढेको म्याथहरू क्या, इन्टिग्रेसन बेसिक क्या होइन, सेट है त, त्यस्तोबाट चाहिँ गएको थियो।
पुरै बेसिक म्याथमेटिक्स
अब त्यो बेलामा रियल टाइम इक्जाम्पल नभएर नै हामीलाई नसिकाएको होला क्या होइन। हामी त एङ्गल मात्रै पत्ता लगायौँ नि त, अब साइन बाई कस भनेको ट्यान हुन्छ होइन, अथवा त्यसलाई त्यो गरेर के हुन्छ भन्दै भन्दै मात्रै हामीले घोकेर आयौँ। अब एकाडेमिकल्ली गर्दाखेरि त एआईलाई त त्यो कुरा त एकदम चाहियो नि त, अब त्यो कुराहरू
चाहियो त्यो। एकुरेसीको लागि चाहियो नि त,
एकुरेसीलाई चाहे त्यो कुरा भनिदिने मान्छे चाहिँ अब चाहियो जस्तो लाग्छ मलाई, किनभने त्यसले गर्दा नै डर पैदा गरेको त नि हामीलाई।
हो, त्यसले अब मैले अझ बेसिक इक्जाम्पलमा जान्छु है। जस्तै हामीले 7 कक्षादेखि नै पढ्छौँ के अरे मिन र मिडियन भनेर। अब मिडियन यति पावरफुल चिज हो, त्यसको एप्लिकेसन हामीले त्यो कहिले त्यसरी युजै गर्दैनौँ कि, मिनलाई मात्र एभरेज मात्र निकालेर हुन्छ। जस्तै एउटा कम्पनी, तपाईँको कम्पनी भयो होइन, यहाँ एभरेजमा कति स्यालेरी खान्छ भनेको टोटल स्यालेरी जोडेर divide by number of people गरिन्छ होइन।
divide by number of
तर त्यसले त करेक्ट एभरेज दिँदैन नि त, त्यसको लागि चाहिँ नि मिडियन हो भन्ने कुरा हामीले त्यो पढेकै छैनौँ कि त्यो कुरा। किन भन्दाखेरि एउटा दुइटा हुन्छ हाई लेभल एकदम बढी खानेहरू, धेरैले त लो लेभल खाइरहेको हुन्छ। अनि कस्तो भइदिन्छ भन्दा एउटाले मानौ 1000 रुपियाँ खाइरहेछ, एउटाले 99,000 खाइरहेछ अथवा 1 लाख खाइरहेछ। अब मिडियन निकाल्दा के अरे एभरेज निकाल्दाखेरि त त्यो त 50,000 आउँछ। अथवा तिनजना छन्, दुईजनाले हजार हजार खाइरहेछन्, एउटाले 1 लाख खाइरहेछ, के हुन्छ अब 33,000 आइदिन्छ। अब त्यो त करेक्ट उ त होइन नि त, 33,000 एभरेज डिस्ट्रिब्युटेड त होइन नि त, दुइटाले तल खाइरहेछ भने त्यसको त मिडियन निकाल्नु पर्ने हो नि हामीले, नम्बर्स त त्यसरी डिभाइडेड हुने हो।
एकुरेसीको लेभलमा त होइन,
अब त्यो खोकी लगाइरह
पानी खाएन हुन्छ। त्यही त, त्यो त अब जस्तो बजार प्रेडिक्सन गर्ने बेलामा त यसले त नराम्रो पो त्यो दियो नि त होइन, एआईलाई कुन फर्मुला लगाउने अथवा कुन फर्मुला दिने भन्ने कुराहरू त लगाउने हो त।
करेक्ट रिजल्टै दिएन कि
अब तिमीले त्यो कुरा थाहा भएर पो तिमीले त्यो कुरा के अरे तिमीले त्यसलाई सुपरभाइज गर्न सक्यौ त होइन, उसले एआईले दिएको रिजल्ट होइन, मतलब थाहा भएर त होइन, थाहा नहुँदो हो भने कुनै पनि बजारमा चाउचाउ पठाउनुभन्दा पहिला अथवा कुनै सफ्टवेयर लन्च गर्नुभन्दा पहिला अथवा केही कुराहरू स्यास प्रडक्ट भन अथवा केही कुराहरू लन्च गर्नुभन्दा पहिलाको रिसर्च त फेल खायो नि त।
थाहा भएर होइन, अहिले आएर थाहा पाएको त्यो त त्यो उसमा त फेल खान्छ, करेक्ट फर्मुला लाउन सकिएन भने त एक्युरेसी भएन
एक्युरेसी नै भएन, भएन भने चाहिँ अब इन्भेसन मात्रै वात्त बढेर गयो होइन। यो कुराहरू भनेको अब डेभलोपरहरू अथवा त्यो गर्ने मान्छेहरूलाई पनि अब संसार एआईले पुरै चेन्ज गरिरहेछ होइन, सबै त्यो गइरहेछ नि, त्यो गर्दै जाँदाखेरि पनि डेभलपर पनि अवेर चाहिँ त्यो कुरामा पनि हुनु पऱ्यो, आफ्नो नलेज त त्यहाँ चाहिँ लाउन पायो नि त, एआईले दिएको कुरालाई चाहिँ सुपरभाइज गर्न, होइन, त्यसलाई ट्यालेन्ट पिपुललाई त डर त कहिले पनि भएन नि
हुनुपर्छ। सुपरभाइज गर्नु पऱ्यो। त्यही त होइन। ट्यालेन्ट पिपुललाई एआईबाट ट्यालेन्ट पिपुल होइन कि पिपुलहरू कसैलाई पनि डर हुँदैन कि, कसैलाई पनि हुँदैन। अहिले यो डर देखाएको मात्रै हो जस्तो लाग्छ होइन। अनि डर पनि किन भइदियो भन्दाखेरि त लाइक एआई अलि बढी नै एक्सेसेबल भइदियो कि, धेरै आवश्यकभन्दा बढी एक्सेसेबल भइदियो।
एक्सेसिबल पनि धेरै भइदियो,
अनि सँगसँगै हामी अल्छी हुँदै गइरहेछौँ त्यो कुराहरूमा। जस्तै मलाई कोर्सको नोट बनाउनु पर्ने छ होइन, मैले भोलि के पढाउने भन्ने कुराहरूको सर नोट दिन्छु कि म एआईलाई फिड गरिदिन्छु नोट सँगै।
अनि ल मैले यो यो च्याप्टर पढाउने हो, निकाल भन्छु, एकछिन निकालिदिन्छ, सर र हेर्छु, अनि नमिलेको कुराहरूलाई होइन यसलाई यस्तो बना, यसलाई यस्तो बना, अनि प्रपर नोट बनाइदिएँ। अब म त मार्कडाउनै बनाइदिएँ भनेर लगाइदिन्छु कि, सबै मार्कडाउन बनाएर निकालेर उ गरिरहेको छु होइन। तर अब कस्तो के अरे हामीलाई डर भन्ने कुरा चाहिँ कस्तो भयो भने ए एआईले त सबै गरिदिन्छ, अब हामीलाई हुन्छ कि हामीले पढायो भन्दा राम्रो त एआईले पढाइदिन्छ कि जस्तो लाग्छ कि कहिले कहिले, अथवा हामीले हानेभन्दा राम्रो कोड त एआईले हानिदिन्छ कि, हान्छ सफा कोड हान्छ, क्लिन नै हुन्छ आजकल कोडहरू त मजाको आउनु थालेको छ अहिले नयाँ मोडलहरूमा त। तर कस्तो भइदिन्छ भन्दा त्यसलाई सुपरभाइज नगरिकन त डिप्लोय गर्नै मिल्दैन, एउटा कुरा त त्यो भइहाल्यो होइन।
मिलेन।
त्यसको त ट्विटरभरि मिम त कति छन् कति छन्।
कति छ कति छ कति छ होइन।
अनि अर्को कुरा अब धेरैजनामा चाहिँ के भइरहेछ भन्दा एआईले जे दियो त्यही राइट हो। अहिले त मान्छे डिबेट गरिदिन्छन् भने यो कुराहरूमा,
त्यो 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 त नजानेर पनि त्यसो भने हो कि होइन।
हो त्यो भने हो कि होइन। पहिला पहिला हाम्रो पालि भन्थ्यो गुगलमा त यही लेखेको छ भन्ने हुन्थ्यो कि, गुगलमा कुन ब्लगमा लेखेको छ त त्यो कुरा? अथवा एआईले पनि त सोर्सेस दिन्छ नि त, सुरु सुरुमा आउँदाखेरि सोर्स दिँदैन थियो, आजकल प्रायः एआईहरूले सोर्स दिन्छ यहाँबाट निकालेको है भनेर।
अहिले दिन्छ। हो त्यो
त्यो चाहिँ एआईले पनि आफूलाई करेक्ट गरे हो कि त्यहाँनिर चाहिँ यो एआई जति पनि भेन्डरहरू छन् उनीहरूले करेक्ट गरे, किन भन्दाखेरि उनीहरूको डाटा गलत हुनसक्छ, त्यो वार्निङ दिइराख्नुभन्दा त हाम्रो डेटा गलत हुनसक्छ है भनेर वार्निङ दिइराख्नुभन्दा यो सोर्सबाट मैले निकाले हो डेटा, यसको अनुसार यही हो भनेर दिइरहेछ।
हुनसक्छ। यही
अब त्यो सोर्स करेक्ट हो कि होइन भनेर त हामीले चिन्न सक्नु पऱ्यो नि त। अब हाम्रो काम भनेको त्यही हो कि त्यो करेक्ट सोर्सबाट आइरहेछ कि छैन डेटा।
छैन।
त्यसको लागि चाहिँ अब कस्तो भइदियो भन्दाखेरि हामी खतरा कोड हान्न जान्ने हुनु परेन कि, पऱ्यो कस्तो भन्दाखेरि यसले गरेको कुरा राइट छ कि रङ छ भनेर चाहिँ थाहा पाउनु सक्नु पऱ्यो।
थाहा पाउनु त्यसलाई पनि खतरा त हुनु पऱ्यो नि त मान्छे।
खतरा बेसिक त त्यो के भन्ने, अब बेसिक्समा खत्रै हुनु पऱ्यो सुरुमा त, बेसिक्स जान्नै पऱ्यो। अनि त्यही रिपिटेटिभ टास्कहरूलाई चाहिँ एआई बबाल हो। त्यो अब एकदम प्राइम इक्जाम्पल अहिले एआईले जाहिर खान्छ कि खाँदैन भन्ने कुरामा म्याथमेटिसियनलाई क्यालकुलेटरले के गरेको छ र, केही फरकै परेको छैन नि।
के गरेको छ होइन?
उनीहरूले युज गरिरहेको छन्, म्याथमेटिसियनहरू आफूहरू चाहिँ खतरा भइरहेछन् कि क्यालकुलेटर चलाएर।
हो,
अनि अकाउन्टेन्टहरूलाई एक्सेलले के फरक परेको छ र, झन् खतरा, उनीहरू काम इजी गराइदिइरहेछ, तर एकाउन्टेन्ट त चाहिएकै छ हामीलाई, इफिसियन्सी बढाइदिइरहेछ।
काम इजी गरेको छ, इफिसियन्सी नै बढाइदिरहेको छ नि होइन?
हिजोको दिनमा उनीहरूले 10जना इम्प्लोइहरूको स्यालेरीहरू सिट मिलाएर भ्याउँथ्यो होला, आजको दिनमा 100जनाको मिलाइदिन्छन्, उस्तै भएर 1000को मिलाइदिन्छन्,
100जना आउँछ, तिन चारवटा अफिसै काम गर्न पाइरहेछ कि मान्छेहरूले होइन?
पाइरहेछन्, गरिरहेछन् त।
नत्र त मान्छेले रजिस्टरमा टिप्दै टिप्दै गर्ने हो भने त त्यो टिप्नै टाइम लाग्छ होइन?
टिम त अनि टिपेको अक्षर बुझिन्न 2 दिनपछि।
2 दिनपछि आफैले आफैले बुझिँदैन होइन? अनि त्यही त्यही काम गर्दा गर्दै उसले त आफ्नो स्कोप त आफै लो गरे भने, तर त्यसलाई युज गर्दाखेरि केसमा त उसले आफ्नो स्कोप त अझै बढाउनु त पाइरहेको
हो, अझै भयो। त्यही भएर एआईले रिप्लेस गर्ने चाहिँ कस्तोलाई हो भन्दाखेरि, कस्तो डेभलपरलाई एआईले रिप्लेस गर्छ भन्दा चाहिँ जसले चाहिँ एआई चलाउँदैन नि उनीहरूलाई चाहिँ एआई चलाउने डेभलपरहरूले रिप्लेस गर्ने हो कि अब चाहिँ।
छ। गरिदिन्छ।
मेरो चाहिँ बटम लाइन चाहिँ त्यही नै हो, एआई चलाउनेहरूले नचलाउनेलाई चाहिँ रिप्लेस गर्दै जाने हो।
हो,
किनभने नचलाउनेहरू अभियसली प्रोडक्टिभिटी स्लो हुन्छ कि अब उनीहरूको।
स्लो हुन्छ, हाम्रो त भइहाल्छ नि होइन?
हामी त अब एआई चलाइ, जस्तै अब क्रुड हामीले लेख्दाखेरि क्रुड अपरेसन लेख्न कति दिन लाग्थ्यो तपाईँलाई?
हो
एउटा ब्लकको क्रुड अपरेसन लेख्नु पऱ्यो भने ओआरएम छ भने एक दिन, ओआरएम छैन र त्यो प्लेन एसक्युएल लेख्नु पऱ्यो भने त 2 दिन त मिनिमममा गयो सिम्पल क्रुड अपरेसन लेख्नलाई।
हो, कति कति हो,
अहिले क्रुड ओआरएम छ कि छैन एआईलाई मतलबै छैन, जस्तो चाहियो यस्तो लेख्दै भनेपछि 5 मिनटमा जस्तो भने त्यस्तै क्रुड लेखिदिन्छ।
छैन।
त्यसमा हामीले एउटा थप्नुपर्ने भने बिजनेस लजिक मात्रै हो, यसलाई चाहिँ यस्तो गर्दै यसलाई चाहिँ यस्तो गर्दै भनेर अर्को थपिदियो, अनि त्यो ठिक छ कि छैन भनेर चेक गऱ्यो होइन। त्यही भएर मैले यो एआई जेनेरेटले गर्दाखेरि अब मैले एकदम स्कोप बढ्ने देखेको चाहिँ क्युएवालाहरूको,
के हो टेस्टिङको क्युएको होइन?
टेस्टिङको क्युएको त वाइल्ड स्कोप, यसमा कसैले डिस्कसन गरिरहेको छैन जस्तो लाग्छ, तर क्युएहरूको त वाइल्ड बढिरहेछ नि स्कोप
त्यो पनि बढिरहेको छ। क्युए एजेन्टहरूको पनि यदि त्यस्तो प्रोग्रामिङ के एजेन्ट बनाउने हो भने त्यसको पनि त स्कोप त धेरै छ नि त, किन ह्युमेनै चाहिएन अथवा त्यसलाई टेस्ट गरिदिने एउटा के एजेन्ट बनाएर राख्यो भने त्यसको नि स्कोप त धेरै बढेर गयो नि त।
बनाइरहेको छ। तर यो त दाइ खासमा बिफोर एआई सुरु भएको छ नि त यो त, क्युएहरूले त यो अटोमेटेड टेस्टिङहरू भनेर साइप्रस सेलेनियमहरू युज गरेर उनीहरूले त पहिल्यैदेखि नै युज गरिरहेको छ नि खासमा।
युनिट टेस्टहरू गरेको थियो।
टर्मिनोलोजी मात्रै उनीहरू अटोमेसन भन्छन्, अब त्यो एआई एन्ड अटोमेसन त्यो एउटै हो कि अब चाहिँ।
हो,
अनि त्यो युज गरिरहेको थिएँ, अब झन् धेरै गर्ने भयो कि, त्यही हो नि।
झन् धेरै पनि गर्ने भयो अनि करेक्टली पनि हुने भयो, अनि त्यसपछि एउटा फर्मेटमा पनि हुने भयो। मान्छेहरूलाई त्यो मैले अस्ति लेखेको चाहिँ यो थियो क्या भनेर फेरि सम्झाइरहन परेन, किनभने ऊ त्यो मेमोरी कार्डमा एउटा के भर्दै आएको जस्तो भयो नि त होइन? मेरो फर्मेट चाहिँ यो अथवा यो क्लाइन्टको लागि अथवा यो प्रोडक्टको लागि अथवा यसको लागि चाहिँ यो फर्मेटमा चाहियो, यसलाई चाहिँ यो फर्मेटमा चाहियो भन्ने कुरा चाहिँ हरेकचोटि चाहिँ सम्झिरहन परेन।
भर्दै जस्तो हो, सम्झिरहनु परेन। एउटै कुरा के भन्दा एआईले पनि बिर्सिन्छ, फेरि हेलुसिनेट हुन्छ, त्यो 15-20वटा प्रम्प्ट भइसकेपछि हेलुसिनेट भइहाल्छ कि, त्यति बेला त्यसलाई कन्ट्रोल गर्ने मात्रै काम भयो क्या अब चाहिँ।
त्यसको लागि पनि ब्याक प्रम्प्टहरू लेखेर राखेर यताउता गरेर गर्न नि।
गरिरहेको छ। अहिले त मेमोरी उ गरेर आइसकेको छ। जस्तै अब यो कर्सरहरूमा पनि दुई चार च्याटहरू तपाईँले हाल्नुहुन्छ होइन, तपाईँले 8-10 वटा हाल्नुहुन्छ नि, त्यो समराइज गरिदिन्छ कि कन्टेक्स्ट समराइजेसन भनेर। त्यो कन्टेक्स्ट समराइज गरेपछि त्यो हेलुसिनेट गर्न दिएन नि त, फेरि फिर्ता बाटोमा ल्याइदियो कि।
त्यो पनि गर्थ्यो कि होइन?
त्यही कस्तो यो फेरि एकदम त्यो पनि फेरि नयाँ कुरा होइन क्या, यो टर्मिनोलोजी, यो हेलुसिनेसन इधर उधर टर्मिनोलोजीहरू नयाँ आएको छ नि, यसले गर्दा मात्रै खतरा लागिरहेको हो कि। खासमा हुन्छ नि, हामी गफ गर्दै जाँदाखेरि हामी ट्र्याक छोडिदिन्छौँ नि, एउटा गफ गर्दै आइरहेछ, बिस्तारै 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 एउटा कफीको कफी खाऊँ न भन्ने हुन्छ, अनि त्यसपछि हामी कफीको कुरा गर्न थालिदिन्छौँ कि। हामी पनि हेलुसिनेट भएको त हो नि, एउटा ट्र्याक लुज गरे त हो। हामीलाई पनि फेरि ए होइन अहिले त हामी यो कुरा गर्दैछौँ, ब्याक टु त्यही ट्र्याक जाउँ न भनेर भन्छौँ नि। त्यही त हो, एकदम सिम्पल प्रोसेस हो कि, ठ्याक्कै ह्युमन नेचर नै हो कि त्यो कुरा।
ह्युमन नेचरै भयो त्यो आर्टिफिसियली भयो भने लगभग इन्टेलिजेन्स त इन्टेलिजेन्सकै कुरा हो होइन।
इन्टेलिजेन्स नै हो, त्यही नै हो,
अब त्यसलाई चाहिँ अब एउटा फर्मेटेड छ, एउटा चाहिँ मेमोरीले गर्दाखेरि एकदम त्यो भइरहेको छ नि। मान्छेको स्टेट चाहिँ बिहान एउटा हुनसक्छ अथवा आइतबार एउटा हुनसक्छ अथवा जनवरीमा एउटा स्टेटको मान्छे चाहिँ फेब्रुअरीमा नपाइन सक्छ, तर त्यो चाहिँ एउटा कट अफ त गर्दैन होइन, कट अफ त गर्दैन, त्यसले त हेल्प त गरिदिरहेछ होइन।
नपाइन सक्छ, कन्सिस्टेन्सी चाहिँ हुन्छ, गरिदियो त्यो त्यो कुरा चाहिँ
त्यस्तो त्यस्तो गरेर मान्छेहरूले कति धेरै चलाइरहेछ नि अहिलेको त्यो के अरे डाटा सेन्टरहरूदेखि लिएर त्यो प्रोसेसिङ गर्ने तिनीहरूको बिजनेसको त कति धेरै अहिले बुम भइरहेछ अहिले होइन।
हो। अहिले त अब बुम मात्रै हो र अहिले त स्कार्सिटी नै हुन थालिसक्यो, ऱ्याम पाइँदैन।
स्कार्सिटी, ऱ्याम पाइँदैन अहिले होइन, प्रोसेसर पाउँदैन, त्यो पाउँदैन, कति कुराहरू छ त्यस्तो कुराहरूमा चाहिँ। किनभने त्यो अटोमेसनमा मान्छे रमाइ पनि रहेछ नि त, मान्छे रमाइलो कुरा चाहिँ छिटो एडप्ट पनि गरिदिन्छ नि मान्छेले।
अब रमाइलो फेरि कस्तो भन्दाखेरि मान्छे अल्छी हुन पाएसम्म अल्छी भइदिन्छ भने कि,
त्यो त ह्युमन नेचर भइहाल्यो त्यो त।
ह्युमन नेचर हो। अनि त्यो त्यो भएर पनि अलि बढी एडप्टेसन चाहिँ अलि बढी गएको हो। अनि अर्को यो फेरि एआईको डर हाम्रै फिल्डमा मात्रै बढी हो कि जस्तो लाग्छ कि, टेकमा मात्रै, प्रोग्रामरलाई, डेभलपरलाई।
प्रोग्रामरलाई मात्रै, त्यसमा चाहिँ डेभलपरलाई मात्रै हो क्या,
किन भन्दाखेरि चाहिँ एआईको म्याक्सिमम् युज पनि हामी नै गरिरहेछौँ कि, हामीले जति युज कसैले गरिरहेको छ त्यो फेरि टेक्नोलोजीको अर्ली एडप्टरहरू पनि हामी नै हुन्छौँ, किन हामीलाई त नभई पनि हुँदैन, हुन्छौँ।
हामी नै गरिरहेको होइन।
एडप्टर हुँदाखेरि कस्तो भन्दा हाम्रो सर्कलमा सबैले चलाउनु थाले, हामी पनि चलाउनु थाल्यौँ, अनि आफैले चलाएको देखेर आफैलाई डर लाग्न थाल्यो कि खासमा अरूले त्यत्रो लेभलमा चलाइराखेको पनि छैनन् कि,
छैन कि है,
त्यही भएर नि उनीहरूलाई अझै डर नभए हो, हामी चाहिँ धेरै चलाएर हामीलाई डर भयो कि, त्यति मात्रै छ।
त्यो जानेर चाहिँ डरा जस्तो लाग्यो क्या होइन, एन्जाइटीहरू क्रिएट गरिदियो क्या त्यसले गर्दाखेरि, यस्तो भयो भने के गर्ला, त्यस्तो भयो भने के गर्ला होइन।
हो गरिदियो कि त्यसले एन्जाइटी क्रिएट गर्न।
जब कि मान्छेहरूले त्यसरी युजै गरे पनि नगरे हुनसक्छ क्या। जस्तो अब त्यो एनिमेसनहरूकै कुरामा पनि क्या होइन, पहिला पहिला अब एउटा केही एउटा सानो एनिमेसन गर्नलाई एउटा क्लिपहरू ल्याएर गरेर गर्नलाई चाहिँ मान्छेहरूलाई चाहिँ 6 महिना लाग्थ्यो कि होइन। अब त्यो 6 महिना लाग्ने कुरा त अहिले त के के छ नि यो भिडियो मेकिङ एआईहरू यिनीहरू के के छ नि, त्यसमा त यसो अलिकति सब्सक्रिप्सनको पैसा लिँदै त्यो गर्थ्यो, जेनरल टाइपको एडहरू रन गर्न मन लागेको छ भने त्यो गर्न मन लागेको छ भने त त्यो एउटा सानो त्यसले पनि त काम गरिदिरहेको छ नि त।
छ टन्नै छ अहिले त एडहरू त 70-80% एडहरू त सब एआईबाटै त बनाइरहेको छ नि।
सब एड मान्छे जस्तै मान्छे जस्तै गरेर त गरिदिरहेको हुन्छ होइन।
त्यही हो, 5वटा देखिन्छ 6वटा औँला देखिन्छ नि त।
छवटा औँला देखेर हो भने त त्यसले त खोइ त्यो चाहिँ अब रियल हो कि थाहा छैन होइन। अनि अब विभिन्न खालको एडहरू भयो अथवा फिल्म मेकिङहरू भयो अथवा यस्ता यस्ता कुराहरूमा पनि मान्छेहरूले त्यस्ता खालका कुराहरू ल्याएर राख्दाखेरि त यतापट्टि इन्डस्ट्री पनि रिक्समा त रिक्समै त छ नि, नभए त होइन नि त होइन। हामी मात्रै डराएको त डराएर त बस्न पर्ने जस्तो छैन नि त होइन।
छ जस्तो लाग्छ। होइन छैन,
अथवा हामीले हाम्रो कामहरूलाई चाहिँ अझै अटोमेट गऱ्यो भने हामी चाहिँ नडराउने अनि उनीहरूले चाहिँ बिस्तारै एडप्ट गर्दै जाने ग्रुपमा पर्छन् कि होइन?
हुन्छ होला, एडप्टेसन नगरिकन त्यसको विकल्प छैन।
छैन,
अब त बिस्तारै टेक्नोलोजी भनेको एडप्ट गर्दै जाने हो कि। त्यो एनिमेसनै कुरा पहिला पहिला त ड्रइङ बुकमा यस्तो बनाएर फ्लिप गर्ने हो नि त होइन, अझ फ्लिप गर्नु परेन पछि यो एआईको अनेक के अरे एनिमेसनको अनेक सफ्टवेयरहरू आए,
फ्लिप गर्दैन हो। 3D म्याक्सहरू यिनीहरू के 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 आएपछि होइन।
के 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 आयो होइन। अनि त्यसपछि अब हुँदै जाँदाखेरि कस्तो भइदियो त, अब अहिले त के अरे एआईले बनाउनु थाल्यो। अब यो भनेको सबै कुराहरू त यो सामान्य कुरा हो, सामान्य हो भनेर लिनै पर्छ कि, त्यसको त विकल्पै छैन कि
हो स्मल बिजनेसहरूलाई चाहिँ स्मल बिजनेसहरूले पनि राम्रो खालको कन्टेन्टहरू क्रिएट गर्न सक्यो नि त, एउटा हेर्दाखेरि त त्यो पनि छ नि त, नत्र पिक्सारले मात्रै अथवा चाहिँ हुन्छ नि वार्नर्स ब्रोसले मात्रै त फिल्म एनिमेसन फिल्म बनाएर बसिरहेको हुन्थ्यो नि त होइन।
हो भयो, त्यो काम भएन नि त।
अहिले त स्मल टाइपको हुन्छ नि, अब सानो सानो खालको कुराहरू पनि त उनीहरूले एनिमेट गरेर देखाउनु पाइन्छ। म्युजिक भिडियोहरू कति आइरहेको हुन्छ
म्युजिक भिडियोहरू पनि अहिले भयो, म्युजिक नै आइरहेछ नि पुरै।
होइन? म्युजिकै आइरहेछ।
पुरै गाना पनि एआईले गाइरहेछ, भिडियो पनि उसैले बनाएको छ, लिरिक्स पनि उसकै।
लिरिक्स पनि उसकै छ।
केही छैन।
सबै त्यो गरिदिनै रहेछ नि त्यो पनि, होइन? त्यसले गर्दाखेरि चाहिँ स्मल बिजनेसहरूलाई चाहिँ एकदम धेरै हेल्प हुन्छ जस्तो लाग्छ, किनभने टिमहरू राख्नलाई चाहिँ गाह्रो छ क्या, मतलब ठुलो बनाउनलाई गाह्रो छ अथवा एक्सप्यान्ड गर्न गाह्रो छ, किनभने त्यो बिजनेस पनि गर्नुपर्ने हुन्छ, त्यो बिजनेस चल्छ कि चल्दैन भन्ने थाहा हुँदैन।
थाहा हुँदैन।
100 जना मान्छेलाई हायर गरेर राख्दाखेरिको त्यो अपरेसनल कस्टलाई र अनि प्रडक्ट लन्च गरेपछि अथवा क्लाइन्ट रिच गरेपछिको आउने कि नआउने भन्ने रिटर्नलाई त हेर्नलाई त, होइन, एकदम धेरै इन्भेस्टमेन्ट, हाई इन्भेस्टमेन्ट भयो नि त।
पाइलोटिङ गर्नलाई नै ठुलो इन्भेस्टमेन्ट हो कि।
रिसोर्सलाई भयो, होइन, आरएनडीको लागि भयो, होइन, धेरै कुरालाई त हेल्प लिने हो भने त।
रिसोर्स। अहिले त पाइलोटिङ गर्न चाहिँ एआई बवालै हो।
भइहाल्यो, मान्छेहरूले त्यस्तोबाट इन्भेस्टमेन्ट ल्याइरहेको हुन्छ।
अब यस्तो छ कि इन्भेस्टमेन्ट लिन गयो, होइन, इन्भेस्टमेन्ट लिन जाँदाखेरि केही न केही नल्याइकन त भएन, गफ मात्रै लगाएर त कसैले पनि दिँदैन।
दिँदैन, होइन?
केही न केही बनाउनु पऱ्यो। अनि मान्छेको चाहिँ के थियो भन्दाखेरि, ल म एउटा यो स्यास प्रडक्ट बनाउँछु, एउटा स्यास मात्रै हो, IT मात्रै किन बस्नु पऱ्यो, अरू पनि केही प्रडक्ट बनाउँछु भने नि कस्तो हुन्थ्यो भन्दाखेरि त्यो आफ्नो पैसा खर्च गरेर हुन्छ हुँदैन केही थाहा छैन, रिस्क लिएर पठाएर, डुलाएर अनेक गरेर गर्नु पर्थ्यो नि।
रिसर्च टोली पठाएर, होइन, बजार बजार डुलाएर।
अहिले एआईबाट पाइलोटिङ गर्न चाहिँ मिल्छ कि सजिलैसित।
एउटा फर्स्ट ड्राफ्ट बनाएर लिएर गएर त्यसको चाहिँ अब इन्भेस्टरहरूले हेऱ्यौँ भनेको त यसलाई चाहिँ इन्भेस्ट गर्दाखेरि यहाँबाट रिटर्न कति आउँछ भन्ने मात्रै हेऱ्यो नि त भयो नि।
त्यो पनि हो। अनि अर्को कुरा, प्रडक्ट कस्तो बन्दैछ भने भिजुलाइज गर्न पाएँ कि।
पाएँ।
त्यो इमेजिनेसनै गर्नु परेन।
परेन।
अब चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यो किताबको फिल्म बनाउँथ्यो नि, किताबको फिल्म बनाएर फिल्म हेर्न सजिलो हुन्थ्यो नि त।
ह्यारी पोटरको।
ह्यारी पोटरको भनौँ, किताब त यत्रो यत्रो मोटो किताब त कसरी पढ्नु?
पनि।
होइन, पढ्न अल्छी लाग्थ्यो मान्छेलाई जसरी। अन्त मुभी भएपछि सजिलो भयो, 3 घन्टामा सकाइदियो त्यो किताब। अब त्यस्तै चाहिँ अब यो पाइलोटिङ गर्दाखेरि पनि हामीलाई, जस्तो हामीले एउटा प्रोजेक्ट केही बनाउँदैछौँ भने, एउटा वेबसाइट बनाउनु खोज्दैछौँ भने, जस्तै पोर्टफोलियो वेबसाइट बनाउनु पऱ्यो भने, यस्तो बनाउँछु भने एउटा कन्सेप्ट सोचेर अनि ठ्याक्क एआईलाई दिइदिएपछि एउटा फ्रेम त निकालिदिन्छ नि त उसले, अथवा एउटा स्यास प्रडक्टको एउटा फ्रेम त निकालिदिन्छ, यस्तो यस्तो बनाउने, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर बेसिक बनाइदिन्छ। त्यो पाइलोटिङमा चाहिँ इन्भेस्ट गर्नु परेन कि अब।
परेन।
त्यसपछि खतरा के गर्ने भनेर बल्ल त्यसमा मात्रै इन्भेस्ट गरे पुग्यो कि।
पऱ्यो, हो। सुरु सुरुमा पेज बिल्डर आउँदाखेरि डिजाइनरहरू डर पनि पुरै डर पेज बिल्डर आउँदाखेरि डेभलपर पनि डराइरहेको थियो कि, होइन?
डराइरहेको थियो नि त। डराइरहेको थियो नि।
तर काम त घटाएको छैन।
काम त पेज बिल्डर आएपछि त काम बढ्यो हो नि डिजाइनरहरूको।
घटाएको छ।
कहाँ डिभ भित्रको डिभ भित्रको डिभ भित्रको डिभ भित्रको डिभ त्यो खोजेर त्यसमा सिएसएस हान।
त्यो
त्यो पनि अझ यता एडिटरमा गएर आफ्नो क्लास दिएर अनि बल्ल हान। काम बरु बढाएको थियो कि त्यसले, ऊ छिटो चाहिँ भएको थियो।
तर कामको स्कार्सिटी कस्तो कस्तो चाहिँ भयो होला त यसो हेर्दाखेरि? जस्तो त्यो कुरा त हाम्रो अनिल बस्नेतलाई बोलाएर चाहिँ सोध्नु मलाई त, होइन, अब जस्तो नेचर अफ कामहरू चाहिँ कस्तो हुँदै गयो भन्ने कुरा त हो नि त। अब पहिला चाहिँ कस्तो काम आउँथ्यो, अहिले कस्तो काम आउँछ, हामीले कसैको काम गर्दाखेरि पनि, होइन?
मैले चाहिँ फिल गरेको, मलाई आउँदाखेरिको कामहरू चाहिँ कस्तो आउँछ भन्दाखेरि पहिला पहिला क्लाइन्टले भन्थ्यो कि मुखले पटर पटर बोल्यो, मलाई यस्तो चाहियो, यस्तो चाहियो, यस्तो चाहियो भन्थ्यो, होइन? अब टिप्न सक्ने कुराहरू टिप्ने, सम्झिन सक्ने कुराहरू सम्झ्यो। टिप्ने र सम्झिने भएन भने के हुन्थ्यो त अब?
मिस।
बिर्सिने, मिस गर्ने। अब अहिले क्लाइन्टले के गरिदिन्छ, एआईलाई हान्न प्रम्प्ट दिइदिन्छ कि एउटा सानो एप्लिकेसन बनाएर दिन्छ।
बनाएरै दिन्छ अहिले।
बनाएर दिन्छ है। त्यो लोकल होस्टमा मात्रै चल्छ।
हो।
होइन, त्यो अरे पाथहरू स्ट्याटिक हुन्छ, अनेक हुन्छ, अनेक बिग्रिया हुन्छ, होइन, तर उसले त्यति त्यति दिइदिन्छ कि अहिले क्लाइन्टले।
त्यसलाई अब नर्मल्ली सोच्नु पऱ्यो, होइन? त्यसलाई त नर्मल सोच्नु पऱ्यो।
अब त्यो चाहिँ नर्मल भइदियो कि। अब मलाई के भयो भन्दाखेरि क्लाइन्टले यो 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 कुरा गर्न खोजेको रहेछ है भनेपछि अब मैले त्यसलाई हेरेर त्यसैलाई सुधारे पनि भइगयो, होइन? त्यही कोड लिएर फेरि यता राखेर आफ्नोमा राखेर मिलाउन अब आफैले मिलाउन सकिन्छ, म्यानुअली मिलाइदियो। नभए एआईलाई दिएर मिल्छ, अझ सजिलो हुन्छ नि, त्यो गरिदियो। अनि काम चाहिँ त्यसरी म्यानेज गर्नु भइरहेछ कि।
जस्तो अब केटाहरूले भनिरहेको थियो क्या, पहिला पहिला चाहिँ काम चाहिँ सबै दिन्थ्यो हामीलाई, अहिले चाहिँ एआईबाट अथवा केबाट जेनेरेट गरेर ल्याएर यो यसमा के मिलेको छैन हेर्दै भनेर मात्रै दिन्छ भनेर भन्नेलाई चाहिँ कसरी ट्याकल गर्नु मिल्यो त्यसो भए त?
अब
किन त्यो त जेनरल इन जेनरलै त्यसरी आउने भयो अब त। तिमीले भनेअनुसार त रिक्वायरमेन्टै उसले पहिला बनाएर दिने हो।
त्यो बनाएर दिन्छ है।
अनि त्यसपछि हामीले काम गर्ने भनेपछि उसले काम पाएन। अब यो त 70 घन्टा काम थियो यार, अहिले त 7 घन्टा पनि 7 आवर पनि हामीले इस्टिमेट गर्न पाइरहेको छैनौँ, त्यसले गर्दाखेरि एआईले हाम्रो जब खाइदिरहेको छ भन्ने मान्छेहरूलाई कसरी एड्रेस गर्न सकिन्छ यसो आफ्नो पर्सनल पर्सपेक्टिभ?
त्यो त होइन, यस्तो हो, अब यो कुरा 7 घन्टा र 70 घन्टा बेच्ने भन्ने कुरा चाहिँ यो बेच्ने मान्छेमा भर पर्ने कुरा होइन। अब कसरी बेच्छ उसले, आफूले कसरी सेल गरिरहेछ त, होइन?
सेल गरिरहेको छ।
जस्तै हो, 7 घन्टामा काम हुन्छ एआईबाट हान्ने भने, तर त्यो स्केलेबल छ त? त्यसमा भर पर्न सकिन्छ, त्यसको सेक्युरिटीमा भर परिन्छ, म्यानुअल इन्टरभेन्सन चाहिन्छ। मैले सबै कोड रिभ्यू गर्नुपर्छ। ल ठिक छ, 7 घन्टा हो, 7 घन्टामा बनाउँछु, तर अर्को 10 घन्टा चाहिँ मैले रिभ्यू गर्नुपर्छ।
रिभ्यू गर्नु पऱ्यो, त्यो पनि एउटा एड गर्न पायो।
एड गर्न पाएँ। अब त्यो 17 घन्टामा पुग्यो। अनि त्यसपछि अब एआईले हानिदियो हो, सबै स्ट्याटिक छ, यसलाई त हाम्रो अनुसार सर्भरमा जानको लागि त्यसलाई ढाल्नुपर्छ, त्यसमा अर्को 15-20 घन्टा हालिदेऊ। त्यो त मिल्यो नि त त्यो गर्न त, त्यो त भ्यालिड पोइन्टहरू हो। त्यो त क्लाइन्टले पनि नबुझ्ने भन्ने त हुँदैन।
भएन।
उसले नबुझ्थ्यो होइन, यत्तिकै हुन्छ भन्ने जस्तो लाग्थ्यो भने त उसले आफै आइसक्थ्यो नि।
आफै आइसक्थ्यो, हामीलाई आइरहन्थ्यो है।
किन हामीसँग किन आउँथ्यो र? हामी आएकै उसले एआईमा विश्वास नगरेर आएको हो कि।
हो, त्यसरी पनि बुझ्न सक्नु पऱ्यो नि त, होइन?
त्यसरी बुझ्न सक्नु पऱ्यो हामीले।
जस्तो अब त्यो पनि हुनसक्ला, अथवा उसले बनाएर दिइसकेको कुरा चाहिँ अब 7 घन्टा मात्रै लाग्थ्यो, हामीले करेक्सन गर्ला भने उसलाई चाहिँ यसमा त यो फिचर पनि थप्नु मिल्छ है भनेर हामीले फिचर पनि त मिल्यो नि, किनभने त्योभन्दा माथि नै त जम्प गर्दा पायो नि त हामीले।
फिचर पनि एड दिन मिल्यो। पायो। त्यो त हामीले फेरि पहिल्यैदेखि गर्दै आएको काम पनि त हो नि। क्लाइन्टले एउटा फिचर दिन्छ होइन, यसलाई यस्तो गरौँ है, अर्को 10 घन्टा थपिन्छ, यसलाई यस्तो गरौँ है भनेर त हामीले त पहिल्यै पनि पिच गर्दै आइरहेको कुरा।
कुरा छ भने त उसले पनि त गरौँ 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 भनिहाल्छ नि।
मान्छ। गरौँ
अथवा उसले हामीलाई चाहिँ वेबको एप दिएको थियो भने यस्तो एप त के अरे एन्ड्रोइड पनि बन्छ नि भनेर
बनाउँछ, पिच गर्न पाइयो।
पाइयो नि, होइन? त्यसरी नडराइकन त्यसरी गर्न त पाइयो।
पाइयो।
किन जसरी पनि उनीहरूसँग त इस्टिमेसनै लिनु त छ नि हामीले, होइन?
हो, त्यही नै हो।
होइन, आवरली नै हामीले क्यालकुलेट गर्नु छ भने त्यो डेभलपर त पहिला त्यो वेब एपमा मात्रै भएको मान्छे अथवा त्यति सर्टेन एउटा सानो स्कोपमा मात्रै भएको मान्छे त आफूले आफूलाई त कहाँ पुऱ्यायो नि त त्यसले।
त्यो यस्तो हो कि अब स्कोप थपिने हो। खासमा भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि जस्तै पहिला कुनै एउटा काम हुन्थ्यो, हामीले 50 घन्टा जस्तै 70 घन्टा भन्नुभयो नि, 70 घन्टा इस्टिमेट गर्थ्यौँ। अब अहिले 7 घन्टा भयो अरे, ल मानिदिउँ 7 घन्टा भयो, हामीले पिच गर्ने ठाउँ केही छैन, तर एड अन फिचर राख्न त सकियो कि मजाले, होइन? यसलाई यस्तो गरौँ, यसलाई यस्तो गरौँ, ट्रेन्ड यसरी चलिरहेछ, त्यो पनि गर्न सकियो, होइन? अनि त्यो बाहेक अरू कुराहरू हुन्छ, जस्तै यसलाई स्केलेबल बनाऊ, होइन? स्केल गर्ने पोइन्ट अफ भ्यू एउटा भइहाल्यो। अनि अब यसलाई सेक्युरिटी टाइटनिङको कुराहरू, हार्डनिङको कुराहरू भयो। यी कुराहरू त जति पनि थप्न मिल्छ कि, यसमा चाहिँ खासै डराउनु पर्छ भन्ने चाहिँ छैन।
डराउनु पर्छ त्यही हो मेन समस्या मैले भनिहालेँ नि, के भने पहिला चाहिँ उसले तिमीले भने जस्तै गरी मलाई यो बनाइदिए भनेर टेक्स्टमा लेखेर दिन्थ्यो। त्यसको लागि पहिला वर्डप्रेस सेटअप गर अथवा वर्डप्रेस नगर्ने भने अब एएसएक्स गर अथवा जे गर, त्यो गर्नलाई एउटा टाइम आउँछ, होइन?
जे गर।
अनि सर्भर सेटअपको एउटा टाइम आउँछ। त्यो गर्दै गएपछि उसले प्रोग्रामिङ गर्ने एउटा टाइममा आउँदाखेरि 70 घन्टा भइरहेको थियो नि त।
भइरहेको थियो।
त्यो त उसले बनाएरै दियो, होइन? अथवा कुनै ठाउँमा चाहिँ भन नि, आजकल त क्लाउडफ्लेयर भन अथवा जहाँ भन जे भन, एक ठाउँमा कहीँनिर त मान्छेले बनाएर त राखिदिन सक्छ, स्टेजिङ साइडहरूमा त लगेर राखिदिन त सक्छ नि त। अनि त्यसलाई चाहिँ ट्याकल गर्न नसकेको त हो नि त्यो।
अँ, त्यही हो। अनि जस्तो मेरो पनि एउटा क्लाइन्ट थियो मेरो अगाडि अफिसमा, होइन? कस्तो गरिदिन्थ्यो भन्दाखेरि कोडै लेखेर पठाइदिने कि एआईबाट, अनि यसलाई चाहिँ functions.phpमा लगेर हालिस् भने चाहिँ यसले काम गर्छ भन्दै पठाइदिन्थ्यो कि। यसो कोड हेर्थ्यो अनि हाँस्थेँ कि म। कस्तो हुन्थ्यो भन्दाखेरि त्यो जब कि एउटै लुप चाहिँदैन, होइन? सिम्पली हामी जस्तै अब कुनै एउटा डेटा लिन्छ, अब डेटाको त इन्डेक्सहरू हुन्छ नि त, इन्डेक्सबाट सिधै तानेर काम गर्न सकिन्छ भने पनि अब एआईको कोडमा चाहिँ लुप लगाएर आइदिन्थ्यो कि मजाले डेटाबेसमा पुरै सर्च गरेर इटिरेसन लाएर अनि आइदिएछ। अझ कतिवटा ठाउँमा त त्यो रिकर्सिभहरू लगाइदिएर आइदिएछ कि। चाहिँदैन भने किन गर्ने?
एआई त लास्टै जान्ने छ नि फेरि।
अँ, अलि बढी जान्ने हुन्छ कि। अनि यो यस्तो पर्दैन हेर, त्यो रिक्वायरमेन्टै होइन। अब मिलियन रोज अफ डेटा छ, मलाई एउटा रो चाहिएको, त्यो रो कुन चाहिएको भन्ने मलाई पहिल्यै थाहा छ। त्यो भन्दा म किन त्यो डेटाबेसमा सर्च गरिरहेको छु त नि? त्यो रो डेटाबेसमा त म सिधै इन्डेक्स रो हो, यसको इन्डेक्स यो हो भनेर म सिधै दिन्छु नि त, प्राइमेरी की दिन्छु। त्यसरी त सल्भ गर्न सकियो नि त। त्यसो त कम्प्युटिङ रिसोर्स त राम्रो बच्छ। अब यो राम्रो बच्छ भन्ने कुराहरू चाहिँ यो धेरैजनाले त्यो फिलै गर्दैनन् कि, यो कुरा चाहिँ थाहा पाइरहेको हुँदैनन्। टेस्टिङ गर्छन् एउटा एउटा हिट गराएर। त्यो अब हामीले क्लाइन्टलाई स्कोप देखाउँदाखेरि चाहिँ होइन, तेरोमा अहिले पो एउटा भिजिटर छ, अहिले बेलुका 7 बजेर 6 बजी त सबैले मोबाइल चलाउन थाल्छन्, अनि तेरोमा 1000जना भयो भने के गर्छस्? होइन, यसलाई त स्केल गर्नुपर्छ। अब चाहिँ पिच गर्ने आइडिया चाहिँ अब चाहिँ त्यो हो।
त्यो पनि गर्न सक्यो अथवा त्यही कुरा त्यही समस्याहरू एआईलाई नै दिएर यस्तो छ, यसलाई चाहिँ के गर्न सकिन्छ भने उहीसँग पनि सोध्न त पाइयो नि त।
काम त हामीले एआईबाटै गराउन सकियो।
होइन, म त सोध्न पाएँ नि त। मलाई यहाँभन्दा बढी चाहिँ सोच्न आएन एकछिनलाई, यसले मलाई कोड दियो, मेरो चाहिँ आवर चाहिँ घट्यो एकछिनलाई। मैले भने हामी एआईको रूपमा कुरा आइरहेको छ त हो नि त्यो, होइन? अनि त्यो गर्दै गएर अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर जस्तो तिमीहरू म रिसर्च गरे भएर भयो, तिम्रो प्रोग्रामिङ ब्याकग्राउन्डको भयो, अनि फेरि म पनि प्रोग्रामिङ ब्याकग्राउन्डको भएँ, यताउता कुरा गर्दा गर्दा निस्का भएर पो यो कुरा निस्क्यो। सबैको दिमागको त्यो कुरा त ननिस्किन पनि सक्छ।
ननिस्किन सक्छ।
तर त्यही कुरा लिएर गएर च्याट जिपिटी अथवा जेमिनाई अथवा त्यस्तै खालका लाई दियो भने त उसले पनि त सजेसन त दिन त सक्यो नि त।
दिन्छ, मजाले सजेसन दिन्छ।
अनि त्यो एआई युज नगर्ने डेभलपर चाहिँ को चाहिँ जब जाने भने त्यही हो।
जब जाने त्यही हो कि। त्यही ए अब जस्तै तपाईँ पढ्नुभयो होला नि त, जस्तै हामीलाई बिजनेस एनालिस्टले अथवा प्रोजेक्ट म्यानेजरले अथवा जो पनि सेल्ससँग रिलेटेडहरू छ, उनीहरूले आएर भन्थ्यो नि त, यो एउटा काम आएको छ हेर, तर यो सानो भयो, यसमा अलिअलि यो पर्सपेक्टिभहरू थप त, के के गर्न सकिन्छ, त्यो तेरो हिसाबले तैँले अन्त देखेको, तैँले अरू गरेको प्रोजेक्टमा थपेर दे त भनेर भन्थ्यो नि त हामीलाई।
भनेर।
अनि हामी पुरानो गरेको प्रोजेक्ट अनुसार यसो हेर्थ्यौँ, पुरानो प्रोजेक्टहरू, सिमिलर प्रोजेक्टहरू हेर्थ्यौँ, ए अँ यसमा यो गरेको थियो, यसमा यो गरेको थियो भनेर त्यो थप्थ्यौँ नि त। त्यही काम चाहिँ हामी एआईलाई गर्न सक्यौँ, गराउनलाई सक्यौँ कि। मैले त त्यो पुरै प्रोजेक्टहरू चाहिँ फिड गरेको छु कि लोकल एलएलएममा फिड गरेको छु, अनि पुरानोबाट म तानिरहेको हुन्छु कि त्यो कुराहरू।
त्यो पनि गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो।
डेभलपर भएपछि त होइन, सबै कुराहरू हेर्नु परिहाल्यो नि।
पऱ्यो नि त। अब अहिलेसम्म गरेको प्रोजेक्टहरूको म अब सबै त नभनौँ, अब एनडिए गरेको प्रोजेक्टहरूको सोर्स कोड आफूसित हुने भएन, तर नगरेको जुन प्रोजेक्टहरू छ अथवा हामीले रिसर्च गरेको प्रोजेक्टहरू छ, तिनीहरू सबै आफ्नो उसमा लोकल एआईमा फिड गरेर राखेर दिएर पहिला कसरी गरेको थिएँ अथवा कुनै प्रब्लम पहिला परेको थियो भने, जस्तै हामीले पुरानो परेको प्रब्लमहरूको जिस्ट बनाएर राख्थ्यौँ नि त, जिस्ट बनाएर खोजिराख्थ्यौँ।
त्यो बनाएर।
त्यस्तै गर्न मिल्यो कि अब एआईलाई नै बनाएर राखेर ठ्याक्क लगाएर स्टोर गरेर एक ठाउँ राखिदियो, अनि त्यसबाट रिड गराइदियो।
रिड गराइदियो। अटोमेट नै गर्नतिर त लाग्ने कि नलाग्ने थाहा छैन, किनभने हामी अब त्यस चाहिँ नगर्दा नि हुन्छ जस्तो लाग्छ अहिले चाहिँ। फेरि मलाई चाहिँ मेरो पर्सनल त्यो मात्रै गरेँ होइन, अब किनभने त्यसले बिगारिदिन्छ होइन, फेरि त्यो मिलाउनलाई चाहिँ 2 घन्टा लाग्छ क्या।
होइन, त्यो त पर्मिसन कति दिने भन्ने हो कि।
त्यही त, त्यो फुल्ली त्यो गऱ्यो भन्दा रिफरेन्सको रूपमा चाहिँ युज गर्दाखेरि चाहिँ धेरै नै युज चाहिँ छ त्यो पनि होइन।
त्यो एकदमै राम्रो युज हुन्छ।
नत्र त्यसले लेखेर दिएको कोडलाई होइन हेर्ने चाहिँ बरु डबल टाइम लागिरहेको हुन्छ क्या त्यहाँनिर होइन, लास्टमा गएर क्या त्यो केही इस्यु आइदियो भने यसलाई त्यसले काम गर्यो, क्लाइन्टले भनेको रिक्वायरमेन्ट पनि पुरा भयो क्या उसले दिएको अनुसार होइन।
हुन्छ नि।
अब इस्यु आएर क्या भोलिपल्ट पर्सिपल्ट अथवा तिमी भने जस्तै 60जना मान्छे आएर अथवा 1000जना मान्छेले भिजिट हान्दै अरे अथवा केही मान्छेले क्लिक हान्दै अरे अथवा के गरेको केसमा यसलाई कसरी त मिलाउनु त भन्नलाई नै यदि एआईबाट युज गरेर गरेको थियो आफैले क्या, क्लाइन्टले पनि होइन अरे क्या, आफैले गरेर चाहिँ प्रोजेक्ट पास गराएको थियो भने त्यो मिलाउनै टाइम लाग्छ।
त्यो त बर्बाद हुन्छ। त्यो कोड आफूले पढाएको छैन भने त पढ्नु चाहिँ पर्छ। एआईले बनाएको कोडहरू के गरेको थियो, क्लाइन्टले सोधिदिन्छ नि त, के गरिस् तैँले यहाँ भनेर सोधिदियो भने अब जेनरल क्लाइन्ट रहेछ, उसलाई सिस्टम मात्रै चाहिएको छ भने त उसले नसोध्ला, तर एजेन्सीहरूबाट काम लिनेहरूले त सोधिदिन्छ नि त एजेन्सीले त, किन उसले पनि कसैलाई एन्सर गर्नुपर्छ, अनि उनीहरूले त सोधिदिन्छ, ए यो के गरेर गरिस्, मैले पनि एन्सर गर्नुपर्छ, के गरेर गरिस्, अथवा डकुमेन्ट गर्नुपर्छ, के गरेर गरिस् भनिदिन्छ। अनि त्यति बेला होइन मैले त एआईलाई गराएको छु, गराएको थिएँ। अब त्यो एन्सर भनेको कस्तो त्यो नालायक एन्सर भएन त।
तर डाइरेक्ट त भन्दैन होला, तर मान्छेले पत्ता लगाउँछ लगाउँछ नि एआईबाट गरेको
होइन, एआईबाट गरेको त होइन, अहिले त एआईबाट गरेको कुरा केही ठुलो कुरा भएन।
भएन, त्यो त गर्नै
नर्मल लिनु पऱ्यो। एआईबाट गरेको छ भने ठिक गरेको छ, छिटो गऱ्यो होला, अथवा कोड अझै सफा लेख्यो होला। मान्छेले हामीले लेख्ने भन्दा त कोड त सफै लेख्छ है,
लेख्छ, एउटा युनिफर्म त्यसमा त आयो नि त होइन,
त्यो लेख्छ होइन। अनि त्यो गऱ्यो होला, तर के गरिरहेछ भनेर चाहिँ डेभलपरलाई चाहिँ जहिले पनि थाहा हुनुपर्छ कि, त्यही थाहा हुने जब हो कि अब हाम्रो।
त्यो हाम्रो एक्सपर्टाइज युज गर्ने त्यसमै त भयो नि, होइन।
त्यसमै हो
किनभने हामीले अरूको हेरे होइन नि त, हामीले हाम्रै सेक्टरको चाहिँ कुरा चाहिँ हेर्न सक्यो भने त, हामीले डक्टरको कुरा हेरे होइन, होइन सिभिल इन्जिनियरको कुरा हेरे आर्किटेक्टको हेरे होइन, हाम्रै कोडको हेरे त हो नि हामीले त्यहाँनिर होइन।
होइन, कोडै हेरे त हो,
त्यो अघिको एउटा डिस्कसनमा निस्किरहेको थियो क्या, एआई युज गर्दाखेरि चाहिँ आफू बोस बन्ने कि एआईलाई बोस बनाउने भन्ने कुरा क्या होइन। अब आफू बोस बनाउने हो भने आफ्नो एक्सपर्टाइजमा बसेर आफ्नो स्कोपमा काम गर्ने आफू बोस बन्ने, एआईलाई बोस बनाउने भने आफ्नो एक्सपर्टाइजभन्दा बाहिरको कुरा होइन, किनभने हामीलाई थाहै हुँदैन, अब त्यही बोस भइहाल्यो नि त्यसो।
त्यो भयो भने त त्यही भयो त्यही भएर मैले एआईलाई प्रम्प्ट दिँदाखेरि होइन, मैले चाहिँ के गर्छु भन्दाखेरि I'm the CTO, you're my assistant, बना आर्किटेक्चर, अनि मलाई एक्सप्लेन गर, मैले बोर्डमा एक्सप्लेन गर्नु छ भनेर प्रम्प्ट दिइदिन्छु कि।
होइन।
त्यो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि उसले आर्किटेक्चर बनाउनु सँगसँगै एक्सप्लेनेसन पनि दिइदिन्छ। मैले एक्सप्लेनेसन पढ्छु, मलाई थाहा हुन्छ के गरेको, मैले सर कोड हेर्छु, त्यो एप्लाई गरेको छ कि छैन भनेर हेर्छु होइन। मलाई आर्किटेक्चर बनाउनलाई 3 दिन 4 दिन एकै हप्ता लाग्थ्यो होला, उसले 5 मिनटमा बनाएर दिन्छ। मलाई पढ्नलाई अर्को 1-1.5 घन्टा लाग्ला, भेरिफाई गर्नलाई अर्को 2-3 घन्टा लाग्ला। त्यति मैले एक दिनभरिमा त सकाएँ नि त त्यो सबै कामहरू। त्यो चाहिँ गर्न मिलिरहेछ अहिले।
मिलिरहेछ। जस्तो फाइनेन्सियल्ली नै ग्रो अप गर्नलाई पहिलाको डेभलपर र अहिलेको डेभलपरमा चाहिँ एआईले हेल्प चाहिँ गरिरहेछ होइन,
गरिरहेछ गरिरहेछ नि। यो त यो तपाईँले सही कुरा भन्नुभयो त, यो सोच्छु म भन्छु भन्ने सोचिरहेको थिएँ। फाइनेन्सियल पनि कस्तो भन्दाखेरि हो ठिकै छ, हामीले हिजोको दिन एक हप्तामा गर्ने काम एक दिनमा गरिरहेछौँ भने भोलिको दिनमा त हामीले अर्को काम पनि लिन सकिरहेछौँ नि त। त्यो सोर्स अफ इन्कम त बढाइरहेछौँ, हामीले अर्को प्रोजेक्ट पनि लिन सकिरहेछौँ भनेको अर्को एउटा क्लाइन्ट अन गऱ्यौँ होइन।
बढिरहेछ।
अब इन्कम त एउटा प्रोजेक्टबाट मात्र भएन नि त, दुइटा प्रोजेक्टबाट इन्कम गर्न पाएँ नि त।
पाएँ।
अथवा हप्ताको दिनको भयो भने त हप्तामा 5 दिन काम गर्छौँ, 5वटा प्रोजेक्ट भयो कि सोर्स अफ इन्कम हाम्रो 5वटा भइदियो कि। थोरै थोरै आउला, पहिला जस्तो धेरै नआउला,
तर लाग्न चाहिँ पऱ्यो, खोज्नु चाहिँ पऱ्यो होइन?
खोज्नु चाहिँ पऱ्यो,
होइन, त्यतिकै आउनु त होइन, फेरि
त्यत्तिकै आफै त आउँदैन।
टाइम चाहिँ पायो मान्छेले भनेको एउटा काम त सकिहाल्यो नि त, त्यो एक हप्ता टाउको कनाएर बस्नु परेन।
टाइम चाहिँ पायो, सक्यो, परेन।
त्यसले त फेरि मान्छेको हेल्थमा पनि त्यस्तो गरिरहेको हुन्छ नि त।
हेल्थमा जस्तै लेट नाइट डिबगिङहरू हामीले कति गऱ्यौँ,
कति हेट त्यो त होइन,
तपाईँ त आउनु भएको छ त, म पहिला काम गरेको त हामीले गर्दा गर्दा डिबग गर्न नसकेर हामी दुईजना त्यो हुन्छ।
हो झ्याउ हुन्छ क्या त्यो होइन, किनभने हामी नै त्यो बेलामा एक्सपर्ट थियौँ नि त। अहिले त अब एआईले हेल्प गरिदिएको छ र हामीलाई एउटा कम्पेनियन जस्तो फिल भइरहेको छ, उसले पनि हेरिदिन्छ, हामीले पनि हेर्छौँ, उसले पनि हेर्छौँ, हामीले पनि हेर्छौँ, दुईजना तिनजना मान्छेले हेरे जस्तो भइरहेको छ होइन। त्यो बेला त हामी मात्रै थियौँ नि त।
हामी मात्रै थियौँ कि हामीले अर्को साइडलाई बोलाउँथ्यौँ होइन। रबर डक प्रोग्रामिङ जुन थियो नि, अबको रबर डक भनेको एआई हो क्या। ल भाइ डिबगिङ गर्ने हो, अब मैले यहाँसम्म यति गरेको छु, यो यो इरर आयो, खोजौँ त यार इरर कहाँ रहेछ भनेर अब एआईलाई भन्न सक्यो कि, अर्को मान्छे चाहिएन।
एआईले न रियल एक्जाम्पल त्यो गर्ने भने जस्तो विप्लवले बोलाइरहन्थ्यो मलाई होइन, उ कमर्सको होस् अब तिमीलाई
मै थिएँ त त्यहीँ, म र विप्लव दाइ बसेर नभेटेपछि तपाईँलाई बोलाएको त हो नि।
त्यसो म चाहिँ एआईको रूपमा गइरहन्थेँ त्यहाँ होइन। अनि त्यसै गरी
रबर डक
काफ्लेले बोलाइरहन्थ्यो होइन, काफ्लेहरूले पनि काम गरिरहन्थ्यो होइन। म अर्कै अफिसमा काम गरेँ नि केटाहरू अड्किरहन्थ्यो अथवा त्यसो गरेर चाहिँ म गइरहन्थेँ, हरेकचोटि म जान भ्याउँथेँ कि भ्याउँथेन भन्ने कुराहरू भइरहन्थ्यो।
भइरहेको हुन्थ्यो,
तर त्यो सबै कुरा चाहिँ अब त एआईले त हेल्प गरिदिरहेको छ नि त होइन।
गरिदिरहेछ, त्यो कुरा चाहिँ भइरहेछ कि।
अब म एक्सेस हुनुपर्ने के अरे हुन सक्ने ठाउँमा पो गएर मैले जाने अनुसार होइन, मैले सल्भ गरेँ गरेँ थाहा छैन, तर म पुग्न सक्ने ठाउँमा मात्रै पुग्ने त हो नि त्यहाँनिर गएर होइन।
हो
तर अब त सबैको हात हातमा मै भएँ नि त होइन। उ कमर्सको कहाँ के आयो भनेर भन्दाखेरि त मलाई चाहिँ यो उसलाई चाहिँ थाहा थियो भनेर त सोध्न परेन नि त, लिने हो भने त भन्नु परेन।
परेन। त्यो ए यार यो कसले जानेको थियो होला भन्नु परेन कि, एआईलाई दिउँ न, एआईले त जाने होला भन्न पाइन्छ।
त्यही त। उ कमर्सकै पनि प्रोजेक्ट गरिरहेको हुन्छ रिसेन्टली अहिले।
म त दाइ त्यो हामी त्यही तपाईँलाई डिबग गर्न बोलाएको थियो नि, त्यसपछि त मलाई चाहिँ त्यो के भन्ने कि अब यो के भन्छ नि सरापै लाग्यो जस्तो उकमर्स मात्रै गरिरहेको छु भने त्यो।
भयो क्या।
त्यसपछि लाइक त्यही सधैँभरि अब उकमर्स मात्रै चाहिँ नभनौँ, इ कमर्स मात्रै भनौँ न, इ कमर्समा म्याक्सिमम् इ कमर्सकै वरिपरि घुमिरहेको छु म।
इ कमर्समा त्यसमा पनि स्कोप त एआईको त धेरै देखायो होला नि तिमीले, मतलब प्र्याक्टिकली यसो सेयर गर्न मिल्ने मात्रै कुराहरू त्यस्तो केही छ? मतलब इ कमर्समा चाहिँ एआईको तिमीले गरेको इम्प्लिमेन्टेसनहरू जस्तो
जस्तै अब मैले गरेको भनेको एउटा रमाइलो लाग्ने भनेको यो रिकमेन्डेसन सिस्टम हो है। हामीले सुरुमा पनि कुरा जुन कुरा गऱ्यो नि, जसले दुध किन्छ त्यसले ब्रेड पनि किन्ला होइन। यो खास जमानादेखि हाम्रो मार्केटमा चलिरहेको रहेछ कि, हामीले थाहा नपाएर रहेछ।
चलिरहेको कुरा हो।
हामीले चाहिँ त्यो दुधको प्याकेटहरू बेच्ने हुन्छ नि, दुधमा मार्जिन एकदम थोरै हुन्छ नि, त्यो 1 रुपियाँ जसो हुँदो रहेछ कि 1 रुपियाँ पनि नहुने रहेछ अझ कति त्यो थोरै बेच्नेहरूको त। अनि उनीहरूले दुध किन राख्छन्, त्यो 4 बजी उठेर किन जान्छन् भन्दाखेरि दुध किन्न आउने मान्छेले त्यो पाउरोटी पनि किन्छ, सरी पाउरोटी पनि किन्छ, अब तरकारी पनि किन्छ,
किन्छ बिहान त, बिहान चाहिने सामानहरू सबै किन्छ त।
सबै किन्छ, अरूमा चाहिँ मार्जिन छ कि। दुधले चाहिँ त्यो मान्छेलाई त्यो पसलसम्म ल्याउने काम मात्रै गरिरह हो। अब जस्तै अब इ कमर्समा पनि हामीले अहिले के गरिरह हो भन्दाखेरि मान्छे एउटा सामान किन्न जान्छ अनि रिकमेन्डेसन सिस्टम के, त्योसँग सजेसनहरू के फाल्ने कस्तो फाल्ने, त्यो चाहिँ एल्गोरिदमहरू अहिले मजाको पलिस्ड एल्गोरिदमहरू आएको छ। हामीले केस स्टडीहरू त्यो वालमार्टको एमाजोनको केस स्टडीहरू पढाया हो, यो मिल्क एन्ड ब्रेडको पनि हामीले त्यो इक्जाम्पल त्यही त पढाया हो, कसको थियो वालमार्टको थियो कि कसको थियो, जस कसैको पढायो बिर्सेँ मैले होइन। अब त्यही कुरा चाहिँ अहिले इम्प्लिमेन्टेसन गर्न चाहिँ हामीलाई सजिलो भइरहेछ कि, त्यो खतरा म्याथमेटिकल कुराहरू हामीले हानिराख्नु परिरहेको छैन। एआई छ, एआईबाट हान्न लगाए पनि भयो, अथवा अहिले त टन्नै ओपन सोर्स सिस्टमहरू पनि छन् त्यसको लागि, तिनीहरू युज गरेर पनि गरिरहेको छन् कि मजाले।
गरिरहेको। जस्तो अब तिम्रो त्यो प्रोजेक्टहरूमा पनि प्लगइन सेलेक्सनहरू, थिम सेलेक्सनहरू अथवा केही सेलेक्सनहरू त्यस्तोमा रियल टाइम त्यस्तो इक्जाम्पलमा पनि त्यस्तो केही हामीले सर्च गरेर हुन्छौँ जस्तो मतलब कि अथवा क्लाइन्टहरू अथवा तिनीहरूको जुन चाहिँ पुरानो एउटा हुन्थ्यो नि एउटा चलन, मैले चाहिँ कमर्स गर्नु छोडिसकेँ सिकाउँदा सिकाउँदा होइन। म अब आजकल थिममा यतातिर मात्रै लगाइरहेको छु होइन। अब त्यो बेला तिनीहरूले एउटा थिम दिन्थ्यो, एउटा प्लगइन दिन्थ्यो अथवा 4-5वटा प्लगइन दिन्थ्यो, त्यसलाई चाहिँ राखेर हामी प्रोजेक्टहरू बनाउँथ्यौँ नि होइन। त्यसमा पनि त अब त फर्दर डिस्कस गर्न त क्लाइन्टसँग डिस्कस गर्न अथवा यो कतिको अप्टिमाइज छ अथवा यो कतिको अप्टिमाइज छ अथवा यो कति छ भन्ने कुरामा पनि अब त युज त होला नि त होइन।
हुन्छ त। अब जस्तै प्रोजेक्ट एनालाइसिसमा चाहिँ म पनि युज गर्छु। जस्तै कस्तो हुन्छ भन्दाखेरि क्लाइन्टले एउटा प्रोजेक्ट दिइदिन्छ होइन, चलिरहेको प्रोजेक्ट, कसैको रिभ्याम्प गर्नुपर्ने हुन्छ, कसैमा सानो फिक्सेस हुन्छ, कसैमा इन्भेस्टिगेसन र रिभ्यू नै गर्नुपर्ने मात्रै पनि हुन्छ। त्यस्तो दिएको कुराहरू चाहिँ म एक लट फर्स्ट काम चाहिँ म सर क्लोन गरेँ प्रोजेक्टलाई, क्लोन गरेपछि एआईलाई दिइदिन्छु कि ल तेरो फर्स्ट प्रडक्ट भर्डिक्ट निकाल त तेरो भन्छु होइन। अनि त्यसपछि एआईले निकाल्छ। त्यो चाहिँ क्लाइन्टले पनि त एउटा आउटलाइन त दिएको हुन्छ नि त, यो यो कुराहरू मलाई प्रब्लम परिरहेछ, यसलाई चाहिँ गर्नुपर्ने छ भनेर। अनि त्यो दुइटा म्याच गर्छु कि म चाहिँ, दुइटा म्याच गर्छु। अनि कहाँ कहाँ प्रब्लम रहेछ त, एआईले निकालेर क्लाइन्टले दिएको मिलाएको छ कि छैन, छैन भने रिभाइज दिने, ल ए मलाई यस्तो यस्तो रिक्वायरमेन्टहरू हो अनि यसलाई निकाल्न त भनेर। जस्तै अब कतिपय हुन्छ नि अनयुज प्लगिनहरू अथवा एउटै कामको लागि तिन चारवटा प्लगिनहरू राखेर क्लास भइरहेको हुन्छ, अनि त्यसको लागि के गर्ने त? अनि यो प्रोसेसहरूको लागि चाहिँ जस्तै मैले त्यो त्यो मैले एउटा स्माइलिङ सिन्ट्याक्स भनेर एउटा डोमेन बनाएको छु नि, त्यहाँ मैले यिनै कोडहरू राखेको छु कि खासमा। यो त्यो एउटा हुक ट्रेस भन्ने हो, यो प्रमोट गरेको जस्तो भयो क्या, भए पनि होस्।
के फरक पर्दैन, प्रमोट गर्नै गरेको।
होइन, तर यो डेभलपरको लागि भनेर बनाएको कि मैले फ्री नै राखेको छु होइन। त्यो मैले प्लगइन चाहिँ किन बनाएको थिएँ भन्दाखेरि क्लाइन्टले त्यस्तै प्रोजेक्ट पठाउँदै अनि प्रब्लम भयो यार, यो प्लगइनले चाहिँ यो जस्तै अब सिपिङ ऊ मिलाउनु पर्ने, यो राखेपछि झन् बिग्रियो भनेर भन्छ कि। अनि कस्तो हुन्छ भन्दा त्यही हुक चाहिँ अर्को चारवटा प्लगइनले हानिरहेको हुन्थ्यो कि, अनि बिगारिदिन्छ, कसको प्रायोरिटी कति छ कति छ। अनि मैले चाहिँ त्यो हुक ट्रेस पहिला चाहिँ के गरेको थिएँ भने एउटा स्क्रिप्ट लेखाएको थिएँ, 25-30 लाइनको जतिको स्क्रिप्ट थियो, धेरै ठुलो पनि थिएन। त्यसमा त्यो स्क्रिप्टमा चाहिँ के गर्थेँ भन्दाखेरि मैले कुनै एउटा पर्टिकुलर हुक दिन्थेँ, जस्तै सिपिङको छ भने सिपिङको हुक त्यो दिन्थेँ। अनि त्यो हुक त्यहाँ लगेर राखिदिइसकेपछि चाहिँ डिबग डट लगमा लगेर यो हुकमा चाहिँ यो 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 फङ्सनहरू चाहिँ ट्रिगर भइरहेछ अनि यसले यति यति टाइम खाइरहेछ भनेर त्यो उसित प्रोफाइलिङसित राखेको थिएँ कि मैले पहिलाकोमा।
त्यो पहिलाकोमा।
अनि जहिले के हुन्थ्यो भन्दाखेरि त्यो स्क्रिप्ट लयो, त्यो स्क्रिप्टलाई रन गराइदियो, अनि त्यसपछि डिबग डट लग खोल्यो, हेऱ्यो गर्थेँ कि मैले। अनि त्यसपछि जहिले त्यही गर्दै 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 होइन, अनि त्यसपछि जहिले त्यो गर्न झ्याउन्छ नि त, डिबग डट लग त्यो कपी गरेर त्यहाँ हाल, अनि त्यसपछि त्यसलाई ट्रिगर गराऊ होइन, ट्रिगर पनि अब जति बेला त्यति बेला ट्रिगर हुनु भएन, चाहिएको बेला मात्र ट्रिगर गराऊ, अनि त्यसपछि त्यो प्रोफाइलिङ हेर, अनि त्यो काम सकेपछि फेरि त्यसलाई डिलिट गर। प्रोसेस त लामै थियो। अनि त्यसपछि एआई भइसकेपछि मैले के गर्थेँ भन्दा ठ्याक्क त्यो स्क्रिप्ट चाहिँ एआईलाई दिन्थेँ कि यसको युआई बनाइदिएर।
होइन, हेल्प त गरेर, एआईले त हेल्प त गरिरहेको छ नि त।
अँ, गरिरहेको छ।
एकजना साथीले त खोज्नु परेको छैन नि त्यो।
परेको छैन नि त।
बनाइदियो भनेर होइन।
अनि एआईलाई के दिएको थियो, मैले लेखाएको थिएँ त्यो कोड, मैले दुःख गरेर लेखाएको थिएँ र यसको युआई बनाइदियो भनेको खत्रै युआई बनाइदियो कि, मैले सोचेको पनि थिइनँ कि त्यस्तो युआई बन्छ भनेर। मैले त्यति धेरै खतरा प्रम्प्ट पनि दिएको होइन, यसले यसको युआई चाहिँ अलिक सजिलो बनाइदिएन, मलाई चाहिँ यो पेजभरिको चाहियो। म सिपिङको हुक त चेकआउट पेजमा रन हुने हो, म चेकआउट पेजमा गएर रिफ्रेस गर्दाखेरि मलाई सबै चेकआउटभरिको हुकहरू देखाइदिएँ, लिस्टिङ गरिदियो भने मजाले प्रोफाइलिङ सहितको लिस्टिङ गरेर ग्रुपिङदेखि लिएर सब गर्न मिल्छ कि।
त्यही त्यही त, अब कस्तो अहिले एउटा इक्जाम्पल पनि याद आयो क्या मलाई होइन, एआईले मान्छेलाई चाहिँ जाँगरिलो बनाइरहेछ कि के अरे अल्छी बनाइरहेछ भन्ने कुरामा कि होइन, यो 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 कुरा ठ्याक्कै कहाँ जोड्न मन लाग्यो भने जस्तो अब त्यो कोड लेख्नुभन्दा पहिला अथवा एआईलाई दिनुभन्दा पहिला त त्यो पर्सपेक्टिभ त मैले सोचेकै थिइनँ नि भनेर भनेको ब्रेनको एउटा त्यो सेल त एक्टिभेट भएकै त अल्छी बनाएको हो त, झन् एक्टिभ चाहिँ बनाएको होइन।
आनन्दै। थिएन कि। एक्टिभ चाहिँ बनाइरहेछ
त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने त एआईले त मान्छेलाई त अल्छी बनाएको त होइन नि त।
होइन।
किनभने त्यो यतापट्टिको माइन्डले सोचिरहन्थ्यो अरे, इमोसनल र के के जजमेन्टल दुइटा के के माइन्डहरू भन्छ नि मान्छेहरूको होइन। हामीले एकातिरबाट मात्रै सोचिरहेको छौँ कि अथवा उसले दिँदाखेरि हाम्रो यतापट्टिको ब्रेन चाहिँ चलिरहेछ कि अथवा हामीले डिएक्टिभेट भएको होइन, त्यो कुराहरू एक्टिभ हुनु भनेकै पनि हामीलाई त अल्छी बनाएको त झन् चाहिँ दामी बनाएको नि त।
सेकेन्ड ओपिनियन आयो कि झन् क्लाइन्टले मागेको भन्दा नि एक स्टेप अगाडि दिन सक्छौँ कि हामी, एक स्टेप खतरा ए क्लाइन्टले ए मैले त सोचेको थिइनँ खतरा गरिस् यार तैँले भनिदिनु
भन्न सक्दैन त। जस्तो आफैले आफैलाई क्लाइन्ट सोच्दाखेरि होइन, आफूले आफूलाई क्लाइन्ट सोच्दाखेरि त होइन, क्लाइन्ट त खुसी भयो नि त।
हो, त्यही त होइन, जस्तो एक इक्जाम्पल जस्तै यही तपाईँले मलाई यहाँ बोल्न बोलाउनु भयो होइन, तपाईँले एउटा एउटा टपिक राख्यौँ हामीले एआई भनेर टपिक राख्यौँ होइन, यसमा यो यो कुरा गरौँला भनेर तपाईँले सोच्नु भएको थियो, मैले आएर एउटा नयाँ ऊ थप्दै भने तपाईँलाई पनि के भयो त, ओ यसले चाहिँ सही गरेछु मैले यसलाई बोलाएर, खतरा एड त भयो नि त, लर्न भयो नि त सबैलाई।
लर्न गरिरहेको हुन्छ, त्यही त्यो त्यो त्यसले पनि हेल्प चाहिँ त्यो हिसाबले नै गर्न चाहिँ गरिरहेछ क्या। जस्तो अब अर्को एउटा विषयमा कुरा गऱ्यो भने जस्तो 7.0 वर्डप्रेस चाहिँ चलाइरहेको छौ आजकल?
वर्डप्रेस वर्डप्रेस र लाराभेल म्याक्सिमम्, कहिलेकाहीँ रियाक्ट नेटिभ।
पनि गरिरहेको रियाक्ट नेटिभ। जस्तो वर्डप्रेसकै कुरा गर्ने भने वर्डप्रेसले कोरदेखि नै अब एआईलाई चाहिँ इन्टिग्रेट गरेर लिएर आयो।
अँ, गरिरहेछ।
त्यसको नि हेरिरहेको छौँ। अब 7.0 तिमीहरूले गरिरहेको प्रोग्राममै लन्च हुन लाग्यो।
वर्डक्याम्प एसियामा लन्च हुँदैछ।
एसियामा लन्च हुँदैछ होइन। अब ल, अब यो रिलिज हुँदा त लन्च भइसकेको हुन्छ किनभने हामी अलिक ढिला लन्च गर्छौँ, यो अलिक प्लानमा गरिरहेको छौँ यो होइन। त्यो गरेर जाँदाखेरि एआई चाहिँ अब कतिजना भने नि अब 43% अफ वेब भनेको चाहिँ लगभग एउटा मान्छेले काउन्ट गरेको थियो होइन। 800 मिलियन वेबसाइट्समा चाहिँ 800 मिलियन्स वेबसाइट क्या मा चाहिँ एआई चाहिँ कोरमै जाँदैछ क्या भनेपछि त्यसको स्कोपहरू चाहिँ होइन कस्तो होला भन होइन, कति होला भने होइन, कति काम चाहिँ आइरह होला भने क्या त्यहाँनिर।
अब एक महिनामा थाहा हुन्छ।
होइन, कति होला त भन्दा मान्छेहरू अब सबैकोमा छ।
सबैकोमा छ, अब हुनै पर्यो कि, अब छ मात्रै होइन, हुनै पर्छ भन्ने जस्तो भइसक्यो कि।
त्यही त, अब त्यसले गर्दाखेरि नि डेभलपरहरूलाई नि नयाँ काम त कति क्रिएट गरिदियो होइन। प्रम्प्ट इन्जिनियरिङ गर्नलाई कतिको चाहिँ जानै पर्यो भन्ने सिरियसनेस लिएर आयो अथवा डेभलपरलाई एआई एडाप्ट गर्नै पर्यो भन्ने कुरामा कतिको इन्करेज, धेरै इन्करेज गर्यो नि त यो कुराले गर्दाखेरि।
गऱ्यो नि। अब एक त नयाँ कुरा सिक्नै पर्यो, सबैलाई त्यो आवश्यक भइहाल्यो होइन। अर्को कुरा चाहिँ अब हामीले सोच्योभन्दा धेरै काम गर्नुपर्ने भयो कि, गर्न पाइने भयो भनौँ न, पाइने भयो भनौँ।
होइन, किनभने त्यो बनेकै छैन नि त।
बनेकै छैन।
बनाउने हामी हो त्यहाँ बसेर।
त्यो लिमिट, अब लिमिटलाई चाहिँ क्रस गर्न पाएँ कि, त्यो आउटसाइड the box भन्थ्यो नि, अब चाहिँ साँच्चीकै आउटसाइड the box जाने हो कि अब चाहिँ।
त्यही त। त्यसमा अब यिनीहरूले गरेको त सिम्पल सिम्पल कुराहरू छ क्या। अहिले आएर गर्दाखेरि चाहिँ जस्तो प्याराग्राफबाट चाहिँ इमेज जेनेरेट गर्ने, त्यो चाहिँ एलिमेन्टरको पनि छ क्या, एलिमेन्टरले पनि पहिलेदेखि गरिरहेको कुरा हो होइन। अनि जस्तो प्याराग्राफबाट चाहिँ एक्जाम्पलहरू पत्ता लगाउने अथवा त्यस्ता यस्ता कुराहरूलाई चाहिँ त्यसले चाहिँ एउटा एक्जाम्पल मात्रै बनाएर दियो भने हामीलाई होइन। अब त्यो एक्जाम्पल बनाउनु भनेको उसले एउटा इको सिस्टम बिल्ड गरेर दिएको क्या होइन। उसले पो एउटा इक्जाम्पल त्यति सिम्पल ल्याएर दियो त, तर त्यहाँबाट सोच्नु सक्ने तरिकाको त होइन, कहाँको कहाँ कहाँ छ, कहाँ कहाँ छ नि।
त्यो त एक लेभल माथि बसेर सोच्न पाइयो कि अब चाहिँ।
पाइयो नि। त्यो बनाउनलाई मान्छे खोज्नु नि परेन क्या।
परेन, हो।
होइन, कोरले कम्युनिटीले नै मेन्टेन गरिदिन्छ त्यो कुरा होइन। तिनवटा त यिनीहरूले एपिआई कलको त्यो नै ठाउँै दिएको छ होइन, एन्थ्रोपिकको दिएको छ, अनि गुगलको दिएको छ, अनि ओपन एआईको दिएको छ क्या होइन। जाइन्ट जाइन्टै यिनीहरू अहिलेका होइन। अब त्योभन्दा बाहेकको कस्टम लेख्ने भने कस्टम पनि छँदैछ, इको सिस्टम त त्यहाँ छ नि त।
अहिले त अब त्यो एमसिपीहरू भनेको छ, के भनेको छ, अब त्यो टन्नै त्यो जति पनि अहिले नयाँ सिस्टमहरू आउँदैछ, एआईको लागि रेडी भएर आइरहेछ कि। जस्तै अब लारावेलमा पनि अहिले बाई डिफल्ट आउँछ एमसिपी।
आउँछ है?
बाई डिफल्ट नै।
त्यो पनि ओपन सोर्सै हो त्यो?
ओपन सोर्स हो, फुल्ली ओपन सोर्स हो।
म लारावेलमा चाहिँ म छैन क्या।
गर्नुभएको बवाल छ, बवाल एमबिसी हो।
त्यो पनि मतलब ओपन सोर्सै भएपछि झन् अब Free open source भएपछि एआईले पनि त्यो डाटा स्क्र्याप गर्न, त्यो गर्न पनि उसलाई सजिलो भइहाल्यो।
free open source.
त्यही भएर एक्युरेसी उसले त्यसमा पनि क्वेरीहरूको चाहिँ एक्युरेसी चाहिँ बढी नै भइहाल्यो। वर्डप्रेसमा त दामी नै छ, किनभने त्यो आफै ओपन सोर्स हो होइन। अब भ्यालिडेसन, सेनिटाइजेसन, यिनीहरूले सेक्युरिटी कुराहरू सबै कुराहरू मिलाएर दिन्छ वर्डप्रेसमा चाहिँ होइन। अरू ल्याङ्ग्वेजमा चाहिँ के होला भन्ने कुरा भइरहेको थियो क्या मलाई चाहिँ।
होइन, अरूमा पनि छ दाइ, जस्तै लारावेलको आफ्नो डकुमेन्टेसन अति बवाल छ।
बवाल छ है?
अति नै बवाल छ कि। लारावेल सिक्नु मन छ भने laravel.com गए पुग्यो कि।
पुग्यो है?
त्यति सजिलो डकुमेन्टेसन छ होइन। अनि अब त्यही डकुमेन्टेसन पढ्ने त हो एआईले पनि, सर त्यही डकुमेन्टेसन हेरिदिन्छ, इजी एकदम ऊ छ, एआई फ्रेन्डली छ। अनि अब उनीहरूको इनबिल्ट एमसिपी आइसकेको छ। उनीहरूले लन्च गरेको अलि धेरै नै भयो होला, मैले दुईवटा प्रोजेक्टमा गरिसकेँ भनेपछि भयो, राम्रै आइसकेको छ। अनि सुरुमा इन्स्टलेसनमै लारावेल इन्स्टल गर्दाखेरि नै सोध्छ कि एमसिपी इन्स्टल गर्ने हो भनेर सोध्छ। अनि यस गरिदिएपछि इन्स्टल हुन्छ। अनि जस्तै अब अहिले त एआई इनेबल्ड यो ऊहरू छन् नि, के अरे आइडीहरू, कर्सर यिनीहरू भने जस्तो, यिनीहरूले त्यो सुरुमै रिड गरिदिन्छन् कि।
गरिदिन्छ है।
ए तेरोमा प्रोजेक्टमा एमसिपी रहेछ भनेर।
ओपन सोर्समा बस्नु पनि ठुलो फाइदा भयो नि यो एरामा आएर त। डाटा फिटिङै हामीले होइन, पुरै उसले पहिल्यै रिड गरेर राख्थ्यो।
गर्नु परेन नि त। हो। ओपन सोर्सको पावर चाहिँ यहाँ आएर
यहाँ आएर देख्यो 20-25 वर्ष 30 वर्षपछि होइन आएर होइन, यस्तो यो कम्युनिटीमा बस्नुको रमाइलो लाग्यो नि, त्यही हो क्या मलाई चाहिँ क्या होइन। सबजना ओपन छ, सबजना मान्छे आफ्नो कुराहरू सेयर गर्छ, नत्र तिम्रोमा बसेर किन त्यो अरूलाई सम्झाइरहनु पऱ्यो होइन।
किन
यसको ब्युटी नै यही हो।
यही हो, ओपन सोर्सको ब्युटी नै
ओपन सोर्सको ब्युटी नै हामीले जानेको कुराहरू अथवा त्यो गरेको कुराहरू, त्यो कुराहरूलाई कसरी इन्हान्स गर्न सकिन्छ अथवा कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, अथवा हामीमा भएको डरहरू अथवा हामीमा भएको केही कुराहरूले लाई कसरी ओभरकम गर्न सक्छौँ भन्नु नै तिम्रो open minded people, open source code होइन, अरू के चाहियो त अरू?
अब ओपन सोर्स कोडमा एआई आइसकेपछि यो कस्तो भइदियो भने सुनमा सुगन्ध जस्तो भयो कि, झन् खतरा बनिदियो।
झन् खतरा, त्यत्रो पढ्न नि परेन।
आफूले त्यो फिडिङ गर्नु परेको छैन, तपाईँले भने जस्तो होइन, केही गर्नु परेन, पहिले त्यो प्री ऊ आइदिन्छ कि।
पब्लिकली अभाइलेबल, युज पनि गर्न पायो, जिपिएलमा छ।
उसले पहिले पढेर आइसकेको छ। एआई हाम्रो कम्प्युटरसम्म आइपुग्दाखेरि उसले त्यो ओपन सोर्स सबै स्टडी गरेर आएको छ। प्रायः अहिलेको यो सरी यो कोडिङको ऊहरू, कोडिङ फोकस्डहरू छ, यिनीहरूले ओपन सोर्स सबै खाएर आएका छन् कि।
आउनै पऱ्यो नि होइन।
त्यो भइसकेपछि अब हामीलाई के थाहा छ र ओपन सोर्स भन्ने स्टेटमा पुगेका छौँ कि
उनीहरूलाई। वर्डप्रेसको त कोर पनि हेर्ने गरेको छ कि कहिलेकाहीँ मैले होइन, त्यो हेर्न पर्ने परिस्थितिहरू आइरहन्छ।
आइरहन्छ।
यति धेरै छ कि इन्क्लुड्सभित्र होइन, त्यसपछि त्यो अर्कोभित्र होइन, बाबा त्यो हेर्दै हेर्दै गयो भने त मल्टी साइडको एउटा, नेटवर्कको एउटा, सिङ्गलको एउटा, त्यो हुन्छ नि, त्यो सबै बुझ्नलाई होइन, अनि यत्रो कोड लेख्न 7 दिन लाग्छ भने।
हो।
तर अब त पर्दैन नि त, किनभने त्यो त त्यसले पढ्छ, बुझ्नलाई 6 दिन, लेख्नलाई एक दिन त थियो नि त्यो त।
अब परेन, थियो पहिला त त्यही नै हो कन्टेक्स्ट, डिबग गर्न अर्को 4 दिन,
त्यही त होइन, बुझ्नै डिबग गर्न अर्को 4 दिन थियो होइन। त्यो कुराहरू त उसले त अब साट्टै लाएर दिइहाल्यो नि त, मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन।
मिल्दैन। त्यो पढिसकेको छ उसले, पर्सेप्सनहरू पनि दिन्छ, यसरी मिल्छ, यसरी पनि मिल्छ, यसरी पनि मिल्छ, अब यसमा त बेस्ट चाहिँ यो हुनसक्छ है भनेर उसले आफ्नो एउटा ओपिनियन दिन्छ।
उसले त किन, उसले त सबै पढिसकेको छ नि त त्यो होइन, मिल्छ।
हामीले त्यो आफ्नो एउटा कस्तो हो कि ल, हामीले अर्को आफ्नो के गर्न पायो त भन्दा ओपिनियन हाल्न पायो कि।
हामीले त्यो मल्टी अथरको गरिरहेको थियो क्या, त्यो मल्टी अथरको काम गरिरहेको थियो। हाम्रो आफ्नै प्लगइनहरू छ क्या, त्यसमा चाहिँ त्यो अथर बक्सहरूमा चाहिँ हामी मल्टी अथर कसरी देखाउने भन्ने कुराहरू भइरहेको थियो। त्यसमा चेता थियो मलाई त्यो बेलामा। अब कस्तो भइदियो भने अथर त अब वर्डप्रेस त्यसरी गरिसकेको मान्छेलाई थाहा भइहाल्छ होइन। जस्तो अब एउटा साइडबाट के अरे नेटवर्क साइड छ भने अर्को सब साइडबाट पनि अथर चाहिँ रजिस्टर गर्न मिल्छ, अथवा मेन साइडबाट नै अथरहरू चाहिँ युजर चाहिँ रजिस्टर गर्न मिल्छ। अब यतापट्टि सब साइडकोले यतापट्टिको पाउँदैन, तर यताबाट गरेकोले चाहिँ यतापट्टि एक्सेस पाउँछ। त्यो अनेक थरीका टिकडमहरू लगाएर गरेको छ नि होइन। त्यो हेर्दा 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 यस्तो दिक्क लागेको थियो कि मलाई होइन। अनि पछिल्लो टाइम त पछि आएर अब च्याट जिपिटीहरूदेखि लिएर जेमिनाईदेखि लिएर अरू अथवा अरू केही कुराहरूमा रिसर्च गर्दै जाँदाखेरि त त्यसपछि अलिक क्लियरली बुझ्दै आयो क्या, नत्र त होइन त्यो हरेक फाइल चार्नु परिरहेको थियो क्या त्यहाँनिर गएर होइन।
त्यो त कन्ट्रोल गर्यो, क्लिक गर्यो, कमान्ड
किन यतापट्टिको अथर यतापट्टि आएन, मल्टी अथर प्लगइन भनेको छ, अथरै आएन होइन। अथवा त्यो अथर त्यो एडिट गर्नु पऱ्यो मलाई, त्यो अथरको ड्यासबोर्डमा चाहिँ उसलाई असाइन गरेको पोस्ट आइरहेको छैन क्या होइन। गाह्रो त गाह्रो छ नि, त्यो मतलब दिन्छु मात्रै भनेर त भएन नि त।
गाह्रो
कति कुराहरू त्यस्तो त्यस्तो प्रिभिलेजका कुराहरू भइदिन्छ, कोही सब्सक्राइबरहरू मात्रै हुन्छ, उसलाई एडिटको दिन भएन, अथवा कुनै एडिट मात्रै युजरै भए पनि अनेक थरी छ, नेटवर्कको भइहाल्यो, त्यसको भइहाल्यो होइन। त्यो बुझ्न कति टाइम लाग्दैन होइन। अहिले त आनन्द भयो क्या, समराइज गर्छु भने यहाँ मिल्छ मिल्दैन हेर्छ, त्यो गर्छ गर्दै भन्थ्यो होइन।
आनन्द समराइज गर्दै भन्यो।
त्यसले पनि धेरै हेल्प गरिरहेको छ क्या त्यो प्रोग्रामिङमा चाहिँ। मलाई चाहिँ त्यो कुरा नै रमाइलो लागिरहेको छ। अब प्रोग्रामिङमै केही छ त्यस्तो एडप्ट गर्न पऱ्यो तिमीलाई, नत्र भने हामी एकचोटि एउटा हबीतिर लाग्छौँ।
अब प्रोग्रामिङमै एडप्ट गर्नुपर्ने भनेको चाहिँ अब
अहिले त एजेन्ट बनाएर होइन त्यो म्याक मिनी राखेर कामै नगरिकन मान्छे हिँडिदिन्छ नि दाइ भनेर सागरले भनिरहेको थियो मलाई
ए क्लबहट त्यो राख्यो, त्यो धेरैले गरिरहेछन् त्यो चाहिँ होइन।
होइन, त्यस्तो गरिरहेको छ होइन, अफिस चलाइरहेको छ दाइ भन्नुभन्दा त
तर त्यो चाहिँ रिपिटेटिभ कामहरूलाई चाहिँ बवाल हुन्छ, बवाल हुँदो रहेछ। त्यो मैले त्यो एक्सेसिभ युज चाहिँ गरेँ होइन, तर कस्तो भन्दा रिपिटेटिभ डेली गर्नुपर्ने कामहरू हुन्छ नि, तिनीहरू चाहिँ बट बनाएर राखेपछि सजिलो के।
सजिलो भयो।
खासमा त्यो पहिला पनि हामीले नगरे होइन, पहिला हामीले अलि दुःखले गर्थ्यौँ, जस्तै दिनभरि कामको रिपोर्ट जेनेरेट गर्नेहरू।
रिपोर्ट जेनेरेट पनि छ नि होइन,
हामीले पहिला चाहिँ एपिआईबाट रिपोर्ट तानेर उ गरेर गर्थ्यौँ नि। अब अहिले सजिलो छ कि ब्राउजरमै आइसकेको छ होइन। जस्तै ट्र्याकरको एउटा सफ्टवेयर छ होइन, तपाईँ क्लकिफाई चलाउनुहुन्छ, क्लकिफाई अथवा टगल भनौँ, टाइम डक्टर जे चलाउनुहुन्छ त्यही छ। अब अहिले यो जिपिटीको एटलस भन्ने भयो होइन, यो पर्प्लेक्सिटीको के छ अरे अर्को कमेट होइन, यो ब्राउजरहरू छ, यिनीहरूमा ठ्याक्कै त्यही साइड बारमै खुल्छ कि, डिया भन्ने अर्को छ, तिनीहरूमा साइड बारमा खुल्छ।
तिनीहरूको पनि छ।
यसलाई आजको प्रोजेक्टको समरी निकाल्दै त मैले के के काम गरेँ भनेपछि सर त्यहीँबाट निकालिदिन्छ कि, कपी गरेर पेस्ट गरिदियो, रिपोर्ट पठाइदियो, सकियो।
निकालिदिन्छ।
अझ इमेल फर्मेटमा ल्याइदियो भने त्यो पनि गरिदिन्छ, आनन्दै छ। ती कुराहरूलाई चाहिँ जे होस् युज गर्नु चाहिँ पर्यो,
युज गर्न सिक्न पऱ्यो, जान्न पऱ्यो, हेर्न पऱ्यो, के के छ भन्ने कुराहरू सबै त्यो गर्न पऱ्यो होइन। रिक्वायरमेन्टहरू पढ्न पनि समराइज गर्ने या युज गर्न थालेपछि एआईतिर छिरिहालिन्छ नि
छिर्नै पर्यो कि अब त त्यो हुनै छैन।
होइन। कहाँ सोचेर यसले यो भनिहाल्यो, त्यसले त्यो भनिहाल्यो, यसो सोचेर बसेर त कामै भएन नि होइन।
कहाँ
त्यसलाई चाहिँ सकेसम्म बरु प्रोग्रामिङ गर्न लगाउन जानिँदैन भने एनालाइसिस गर्नतिर मात्रै लगायो नि भयो। अथवा तिमीले चाहिँ जेनेरेट गर्ने, रिपोर्ट जेनेरेट गर्ने, त्यो गर्ने त्यो गर्ने सबै कुरामा लगाउँदै लगाउँदै बिस्तारै एडप्ट हुँदै जानु पऱ्यो।
हुँदै जानु पऱ्यो, स्लो हुन्छ।
कोही फास्ट हुन्छ, कोही स्लो हुन्छ, आफ्नो नेचर अनुसारको कुरा हो।
फर्स्ट पेजमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा कसैले सुरु गर्दैछ भने चाहिँ रिपिटेटिभ टास्कबाट दिन सुरु गरेँ कि, जस्तै क्रुड बनाउने, क्रुड त हामीले वर्षौँदेखि बनाइरहेछौँ, यो क्रुड जानिरहनु पर्दैन नि त, क्रुड बना ल त्यो छोडिदिउँ, त्यसपछि बिस्तारै बिजनेस लजिकहरू दिन थालौँ, एक एकवटा स्टेप बाई स्टेप गएर त्यो गऱ्यो भने हुन्छ, मजाले एडप्ट गर्न सकिन्छ।
सकिन्छ। खासै आत्तिन डराउन त्यो गर्न के गर्नु तर धेरै कुरा कभर त आज धेरै कुरा गरेको छ हामीले।
त्यसमा त्यस्तो छ केही गर्नु पर्दैन, डिबग चाहिँ गर्न जान्नु पऱ्यो त्यति।
त्यो चाहिँ गर्न अब अलिकति फोटोग्राफीहरूमा पनि अलिकति इम्प्लिमेन्टेसनहरू मिडियाहरूमा तिनीहरूमा नि एआईको कतिको हुनसक्ला के हुनसक्ला, अलिकति ऱ्यापअपभन्दा अगाडिको अलिकति त्यो कुरा नि रमाइलो कुरा पनि गरौँ न भन्ने कुरा क्या।
ए
फोटो छान्ने कुराहरू पनि होला होइन, कोही ब्लर भयो, कोही यस्तो भयो, कोही भएको भन्ने कुरा नि युज त होला।
मजाले युज हुन्छ नि। अब अहिले जस्तै अब मलाई पनि त्यो मेरो हबी हो, फोटो खिच्छु, तपाईँ पनि गर्नुहुन्छ होइन।
जस्तै अब यो फोटो खिच्न चाहिँ रमाइलो लाग्ने होइन, कस्तो हुन्छ भने 10वटा फोटो खिच्यो, 8वटा भन्दा आउट अफ फोकस हुन्छ।
आउट अफ फोकस हुन्छ
न अहिले साथीले पनि सुनाइरहनु भएको थियो।
अथवा सेम सेम पनि हुनसक्छ नि कहिलेकाहीँ त फोटोहरू पनि क्या, अनि सर्भर त खाइरहन्छ त्यसले, स्पेस त खाइदिइरहन्छ।
सेम सेम फोटो पनि हुन्छ, खाएर स्पेस त खाइदिन्छ नि त। सिमिलर फोटोहरूलाई ग्रुपिङ गरेर त्यो सिमिलर फोटोबाट एउटा फोटो चुज गर्न मिल्यो भने त सजिलो भयो नि त। अनि यो आफ्टर सुट जस्तै ऊहरू सफ्टवेयरहरू अघि यहाँ साथीले पनि भनिरहनु भएको थियो नि, त्यो सफ्टवेयरहरू युज गरेर चाहिँ सर लिस्टिङ गर्न पाइयो नि त, ल यिनीहरू चाहिँ सिमिलर छ भनेर। अब एआईले पनि त्यति एकुरेट नदेला, यो राख्ने यो नराख्ने भनेर एकुरेट नदेला, तर त्यसलाई चाहिँ हामीले रिभ्यू गर्न त पायौँ। त्यो हामीले ए कुन चाहिँ कहाँ छ के छ भनेर खोजिराख्नु पर्दैन नि त। जस्तै तपाईँले त्यो काम गर्नुभयो कि नै, जस्तै फोटो खिच्या छ खिच्या छ राम्रो आउँदैन आउँदैन होइन, 8-10वटा खिचेपछि एउटा चाहिँ राम्रो आउँछ कि, अनि यस्तो हातको फोटो खिच्ने, अनि त्यसपछि त्यो एडिटमा लाइट रुममा खोल्दाखेरि त्यो पछि चाहिँ त्यो हात खोज्ने, त्यो हातभन्दा ठ्याक्कै अगाडिको फोटो चाहिँ हो।
त्यो हात आउँदैन।
त्यो गर्थ्यो नि।
सब म्यानुअलमा दिमाग लगाएको मात्रै हो नि त्यो नि, अनि के गर्नु परेन।
अब अहिले चाहिँ त्यो गर्नु परेन कि, आउट अफ फोकस फोटोहरू छुट्याइदिए भनेर एआईलाई दिँदाखेरि त्यो मजाले दिन मिल्यो होइन। अनि अर्को एडिटिङमा पनि अहिले त कस्तो भने अब हामी फिल्टर भन्थ्यौँ, फिल्टर त्यही नै हो, अटोमेसनै लगाएको त हो त्यसमा पनि, फिल्टरमा पनि। अब अहिले चाहिँ ब्याच प्रोसेसिङहरू गर्दाखेरि अब अहिले चाहिँ कस्तो गर्न सकियो भन्दाखेरि ल जस्तै लट्सहरू हामी जुन दिन्थ्यौँ, प्रिसेटहरू फिल्टर जे भने नि एउटै कुरा हो तिनीहरू जस्तै दिन्थ्यौँ नि।
ब्याच प्रोसेसिङहरू भनौँ न, हो एउटा
अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो लट्सहरू दिँदाखेरि हामीले त्यो उहरू दिँदाखेरि प्रिसेटहरू दिँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि सबै फोटोलाई एउटै लट्स दिएर त्यो ऊ एप्लिकेबल हुँदैन थियो नि त, कति फोटो राम्रो बनिदिन्थ्यो कति फोटो बिग्रिन्थ्यो।
हो हो
तर अब चाहिँ कस्तो भन्दा एआईलाई चाहिँ ल यो थिममा चाहिँ बनाइदे भनेर एउटा फोटो आफूले गरेर रिफरेन्स दिदियो भने सर र त्यही थिममा बाँकी सबै फोटोहरू निकालिदिन्छ कि होइन,
निकालिदिन्छ। अथवा यस्तो नि गर्न मिल्यो होला जस्तो लाग्यो मैले त्यति त्यो ठ्याक्कै आएको बेलामा, जस्तो 6 बजीदेखि 12 बजीसम्मको चाहिँ मलाई मर्निङ भाइब्सको निकाल्थेँ, 12 बजीदेखि त्यो मलाई चाहिँ आफ्टरनुन भाइब्सको निकाल्थेँ भने त कलरै अर्को भयो नि होइन।
मिल्छ, कलरै अर्को भइदियो
अब त्यो चाहिँ मलाई इभिनिङ भाइब्सको निकाल्थेँ, टाइम चाहिएको थियो नि त्यसलाई, फोटो भएन मेरा डाटा भइहाल्छ होइन, यति बजी यति बजी खिच्या भन्ने कुरा त सबै त्यहाँ भइहाल्छ होइन, गरिदिइहाल्छ होइन, त्यो पनि हुनसक्छ नि होइन।
भइहाल्छ, सबै एक्जिटमा हेरेर गरिदिन्छ।
अथवा इन्डोर आउटडोरहरूको कुरा त त्यो त के होला थाहा छैन, त्यसमा त मेरो डाटा के युज हुन्छ होला, केही नै हुँदैन होला है,
इन्डोर आउटडोरमा त खासै हुँदैन, तर जस्तै अब अहिले त अब क्यामेराहरूमा जिपिएस हुन्छ होइन, अब जिपिएस हुन्छ होइन, जस्तै जिपिएस अनुसारको डेटा हाल्दैन त फोटोमा, त्यो गर्न सकियो त्यो पार्टहरू होइन।
हुँदैन, जिपिएसले हुनसक्ला होइन।
अनि अब यस्तो यस्तो कुराहरूमा चाहिँ जस मजा
युज चाहिँ अब त्यो होइन, स्टोरेज घटाउन सक्नु पनि फोटोग्राफरको लागि त धेरै ठुलो कुरो हो क्या।
धेरै ठुलो कुरो कतिवटा बोकेर हिँड्ने
हार्ड ड्राइभ हुन्छ, कतिवटा बोकेर होइन, किनभने त्यो फोटो डिलिट गरेँ कि नगरी भनेर छान्नलाई त्यो दिन छुटाउनलाई नसकेरै त्यो हार्ड ड्राइभ भरिहाल्यो क्या। बरु अर्को हार्ड ड्राइभ किन्छु, मलाई त्यो फोटो छुट्याएर भन्नु दिन्छ होइन भनेर त होइन।
जस्तै पहिला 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 फोटोग्राफरहरूलाई फोटो खिच्थ्यो नि, जस्तै एउटा वेडिङको एउटा इभेन्टको खिच्यो, अनि अब त महिना दिनै लगाइदिन्थ्यो कि फर्स्ट ड्राफ्ट दिनलाई होइन। आजकल फर्स्ट ड्राफ्ट दिनलाई एक दिन पनि लाग्दैन कि उनीहरूलाई, जान्छन् यो आफ्टर सुट टाइपको एआईहरूलाई दिन्छन्, ल यो यो भाइसको फोटो मलाई निकालिदियो भन्छन्, सट्ट त्यो फोटोहरू आउँछ, अनि त्यो फोटोहरू चाहिँ हामीलाई स्निक पिक भन्दै पठाइदिन्छन् कि फोटोग्राफर।
लाग्दैन, निकाल्दै हुन्छ। त्यो त त्यो हिजो केटाहरूले कुरा आइरहेको थियो होइन, बिहेको त्यसमा चाहिँ एउटा क्युआर राख्दो रहेछन् केटाहरूले होइन, त्यो एप टक्क लाएर लिने, अनि उनीहरूले अपलोड गर्न साथ उनीहरूको मोबाइलमा त्यो फोटो गइसक्यो क्या, त्यही दिन त्यही बेला खिच्दा खिच्दै क्या।
ए अँ फोटो गइसक्यो, त्यही खिच्दा खिच्दै सिधै सिधै एफटिपीमा हालेर अनि त्यो गरिरहेछन् होइन।
त्यो कस्तो युज होला है।
अझ अर्को चाहिँ तपाईँ त्यो गुगल फोटोजमा याद गर्नुभएको छ?
कुन चाहिँ हो त?
गुगल फोटोजमा तपाईँले त्यो मान्छेहरूको होइन त्यो बेला बेला आइरहेको हुन्छ कि, जस्तै तपाईँको फोटो 8-10वटा छ भने मेरोमा, अनि मेरोमा आउँछ कि यो मान्छे को हो भनेर, अनि मैले स्वीकार दाई हो भनेर लेखिदिन्छु, अनि त्यो भइसकेपछि अर्कोचोटि चाहिँ मैले स्वीकार दाई भएको फोटो भनेर खोज्न मिल्छ कि, त्यो भएपछि तपाईँको फोटोहरू मात्रै आउँछ कि मेरोमा, फेसियल रिकग्निसनको काम गर्छ है।
त्यो फेस रेकग्नाइजेसनको त्योबाट
अनि त्यो वेडिङहरूमा पनि गर्न मिल्यो नि त, दुलाहा दुलाहीको भएको मात्रै फोटो सेग्रिगेट गर्दै भन्न मिल्यो नि।
मिल्यो होइन। त्यो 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 भनेर त तिम्रो त धेरै काममा त हेल्प गर्दैन, दिन दिनै घटाएर गइदियो नि उनीहरूले।
त्यो तपाईँले भनेको त्यो क्युआर राखेर फोटो सेयरिङमा पनि त्यसमा पनि त्यो फिचर छ कि खासमा, त्यसमा चाहिँ त्यो सबै एल्बम सेयर हुन्छ, त्यसमा आफ्नो फोटो हालिदियो, त्यो चाहिँ आफू भएको फोटोहरू चाहिँ सबै दिइदिन्छ कि।
त्यो त वर्ड क्याम्पमा इम्प्लिमेन्ट गर्नु हुन्छ कि त यस्तो यस्तो टेक्नोलोजिकली, मतलब अहिले यहीमा गर्न पर्ने छैन कि होइन। कति कति कुराहरूमा त जस्तो अब मिडिया पार्टनरहरूलाई चाहिँ चाहिहाल्यो हुन्छ नि, त्यही दिन चाहिन्छ नि होइन।
प्रोभाबिलिटी म हेर्छु यसको, त्यही दिन चाहिँ तात्तातै चाहिन्छ,
होइन त्यसो कहाँ फ्लिकरतिर हाल्छ क्यारे केटाहरूले, कहाँ हाल्छ क्यारे त्यो त्यो त त्यो अर्कै तरिकाले त्यो त अब सबैलाई आर्काइभिङमा भयो।
फ्लिकरमा हाल्छ, सुरु गरेर तपाईँले त हो नि फ्लिकरमा हाल्न, त्यो आर्काइभिङ भयो
तर अब त्यही दिन चाहिँ भोलिपल्ट मलाई चाहिँ समाचार लेख्नु छ अथवा केही मलाई ब्लग लेख्नु छ भने मान्छेले चाहिँ यो फोल्डरमा यो फोल्डरमा छ है भनेर भनिदियो भने त गइहाल्यो के।
अथवा आफ्नै फेसबुकमा हाल्नुपर्ने होला। गइहाल्यो।
होइन, तर एउटा मात्रै क्यामेरालाई गर्न मिल्छ भनेर भनेको थियो केटा, अथवा त्यो भनेको क्यामेरालाई मात्रै गर्न मिल्छ के के भनेको थियो, मैले त्यसै डिटेल चाहिँ हेर्न। तर युज चाहिँ मैले एआई अथवा डाटाकै अथवा यस्ता यस्ता कुराहरूकै गरिरहेको।
युज केस चाहिँ त्यसमा चाहिँ हेभी छ खासमा। कस्तो छ भन्दाखेरि क्यामेरा आफ्नो अर्को इन्टरनेट कनेक्टेड डिभाइससँग हुनु पऱ्यो, अनि त्यसले चाहिँ एफटिपीमा अपलोड गर्ने हो कि। यो प्रायः गरी यो काम चाहिँ खासमा पहिलेदेखि भइरहेछ। कहाँ भइरहेछ भन्दाखेरि त्यो गेमहरू सुट गर्छ नि, स्पोर्ट्सहरूको त तुरुन्त तुरुन्तै चाहियो नि त फोटो।
चाहियो नि।
तुरुन्त तुरुन्त म्यागजिनहरूले त तात्तातै गोल हान्दा बित्तिकै पब्लिस गर्छन् त्यो गोलको मुभमेन्ट। त्यो चाहिँ के हुन्छ भन्दा उनीहरूको मिडिया पर्सनहरू चाहिँ त्यहाँ ग्राउन्डमा फोटो खिचिरहेको हुन्छ नि, होइन?
अनि यतापट्टि पब्लिकेसनमा बसिरहन्छ टिम एउटा।
एउटा एडिटर चाहिँ उता बसिरहेको हुन्छ स्ट्यान्ड बाई स्टुडियोमा। फोटो खिच्छ, फोटो खिच्दा बित्तिकै उसले केही गर्दैन। फोटो खिच्दा बित्तिकै त्यो अब जस्तै अहिले हामीले पनि मोबाइलमा त सिधै कनेक्ट गर्न मिल्छ नि त, सिधै कनेक्ट हुन्छ, एफटिपीमा अपलोड हुन्छ कि। एडिटरले उता एफटिपीमा देख्छ, ठ्याक्क डाउनलोड गर्छ, हालिदिन्छ, एक मिनटमा न्युज आइसक्यो कि। त्यतिन्जेल रिपोर्टरले लेखिसकेको हुन्छ।
लेखिसकेको हुन्छ, एआई लेखिदिइहाल्छ।
एआई लेखिदिइहाल्छ। अझ फोटो त किन, भिडियो लेखिदिन्छ, उ गरिदिन्छ, ल भिडियो डिस्क्राइब गर भन्दै भयो।
डिस्क्राइब गर्दै भइहाल्यो भइहाल्यो, मान्छेले चिनिहाल्छ त्यहाँनिर, होइन? फेसियल त जेमा पनि छ नि त आजकल, होइन?
मैले दुई चारवटा स्पोर्ट्स फोटोग्राफरहरू छन् कि फलो गरेको। अब आफूले चाहिँ स्पोर्ट्स गरिरहेको छैन त्यो हाई उसमा, तर अर्का हेर्न त पाइयो। अनि उनीहरू सबैले त्यही गरिरहेछन्।
त्यही भने त्यही हो, मैले चाहिँ अब टेक भन्दा नि अलिकति बाहिरको रियल वर्ल्डको पनि अलिकति गरेँ, कुरा गरेँ, अलिकति रमाइलो हुन्छ भनेर मात्रै, होइन? ठिक छ ल। त्यही हो, अब कतिको मान्छेलाई चाहिँ यो टकहरू अब फ्रुटफुल लागेको छ, कतिको त्यो लागेको छ, होइन? यदि एकदम राम्रो लागेको छ, होइन, मतलब यो कुरा त मेरो साथीले पनि सुने हुन्थ्यो भन्ने छ भने चाहिँ आफूले मात्रै नसुनी अरूलाई पनि, होइन, मतलब एकजना दुईजना मान्छेलाई त्यो गरिदियो भने मात्रै, पर्सनल डिएम मात्रै गरिदियो भने पनि उनीहरूलाई केही कुराहरूले अलिकति हेल्प गर्ला, होइन? लाइक्स बटन छँदैछ, सब्सक्राइब बटन छँदैछ त्यहाँ। अब त्योभन्दा बाहेकका अब अलि हाइली टेक्निकल कुराहरू केही गरेका छौँ अथवा हामीले भनेको कुराहरू केही बुझाएको छैन भने अथवा त्योभन्दा नि ग्राउन्ड लेभलको केही छ भने त्यहाँ कमेन्ट बक्सहरू पनि भइहाल्छ, होइन? त्यसमा पनि कुरा गर्दै गयो भने फर्दर हामीले कस्तो कुरा गर्ने हो भन्ने केही टपिकहरू यस्तो कुरा भइदिए चाहिँ हुन्थ्यो भन्यो भने हामी दुईजना आएर पनि कुरा गरिदिन सक्छौँ कि, केही फरक पर्दैन, होइन? त्यस्तो कुराहरू भयो भने झन् हामीलाई चाहिँ अरू अरू त्यो हुन्छ नि टपिकहरूमा कुरा गर्न अथवा त्यो गर्न चाहिँ अझै सजिलो हुन्छ, अझै त्यो गर्नुहुन्छ। इन्डिङमा केही ऱ्यापअपमा केही भन्नु छ भने त्यो भनौँ, त्यसपछि ऱ्यापअपतिर लाग्नु।
ऱ्यापअपमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले यो एआई यसरी आएको चाहिँ डरलाग्दै गरेर आएको चाहिँ एआई अलिक बढी एक्सेसिबल भइदियो, सस्तो भइदियो, अझ फ्री नै भइदियो, होइन?
सस्तो।
त्यो गर्दाखेरि चाहिँ अलि बढी भएको। मैले बिहान एउटा मिम्स उ गरेको थिएँ कि, अहिले म तपाईँलाई पठाइदिन्छु, त्यो राख्नु होला है।
त्यहाँ राख्नु।
अब अहिले चाहिँ कस्तो चलिरहेछ भन्दाखेरि यो फर्स्ट स्टेप के भइरहेछ भन्दा make the models cheap to use भइरहेछ, होइन? सबैलाई एकदम चिप अथवा फ्री छ, होइन? अनि great, they all forgot how to code भन्ने सब त्यसमा लागि चाहिँ बिर्सिरहेको, अनि now 10x the price भनेर। अब त्यो मलाई चाहिँ के भन्छ भन्दा भोलिको दिनमा यो सिचुएसन आउँछ कि एआईहरूमा जति ऊ छ नि, जति इन्भेस्टमेन्ट छ, त्यो अनुसारको पैसा चार्ज गरिरहेको छैनन् कि एआई भेन्डरहरूले अहिलेसम्म हामीलाई।
आउँछ।
उनीहरू इन्भेस्टमेन्टमा उनीहरूले पैसा बर्न गरिरहेछन् अहिले।
गरिरहेछन्, किन हामीले युज टु बनाउनु
युज टु बनाउनु छ नि त। अनि बर्न गरिरहेछन्, गरिरहेछन्, गरिरहेछन्। अब भोलि बिहान ठ्याक्क अब त्यो उनीहरूको बर्न गर्ने स्टेट सकिन्छ, कम्पिटिसन एउटा लेभलमा आउँछ। जस्तै बर्न पनि सबैले बराबर त कहाँ बर्न गर्न सक्छन् र?
सक्दैन।
बढी इन्भेस्टमेन्ट गरेकोहरूले अलि पछिसम्म टिक्छन्, थोरै गरेकोहरू अब बिस्तारै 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 पेमेन्ट मोडलमा जाँदै जान्छन् नि। अनि त्यसपछि हामी पनि बिस्तारै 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 आधी चाहिँ एआईलाई लगाउँ, आधी चाहिँ आफै हानौँ होला। अब त्यही स्टेटमा पैसै छैन, कमाएको जति सबै एआईलाई तिरेर त के गर्ने हो र?
छैन हो क्या। त्यही भने त त्यस्तै बिग बिग इन्टरप्राइजहरूले चाहिँ हेल्प गर्यो भने चाहिँ उनीहरूलाई सजिलो हुन्छ होला, होइन?
सिचुएसन
अब त्यस्तै खालको सिस्टम बनाउनुलाई, अनि त्यो भयो भने चाहिँ हामीले फ्री अलि युज गर्नु पाउँछ होला।
फ्री त्यही हो, कहिलेसम्म भन्ने। अनि नभए अब त्यही हो, अहिले त लोकल एलएलएम चलाउनु थाल्यो।
लोकल एलएलएम चलाउनु
बिस्तारै होइन, अहिले फ्री हुँदै मैले चाहिँ नयाँहरूलाई सजेस्ट गर्ने चाहिँ के हो भन्दाखेरि जति बेला एआई फ्री छ नि त्यति बेलै लोकल एलएलएमहरू सेट गर्न थालौँ कि।
मैले मोबाइलमै त्यसो गरेको छु भने मतलब त्यो पनि रमाइलो लागिरहेको थियो त्यो विकिपिडियाहरू अथवा अर्को अर्को एलएलएमहरूलाई लिएर आएर राखेर, होइन, अनि मोबाइलमै त्यो 7 जिबी 8 जिबीको मोबाइलमै डाउनलोड हुन्छ क्या।
ए।
होइन?
मोबाइलमा चाहिँ मैले ट्रायल गरेको
अनि के गर्ने भने आफू कहिलेकाहीँ त अफलाइन भइन्छ अथवा अलिक आउट अफ इन्टरनेट भइन्छ, त्यो बेला कहिलेकाहीँ यसो पढ्दैन, होइन, विकिपिडिया पढ्दैन मजा आउँछ क्या। अहिले पो नेटै नेट छ र हामी हेरेर अनि कहिलेकाहीँ त झ्याउ लगाइरहेको हुन्छ नि त।
मतलब नभए हो।
अनि त्यो भयो भने त पहिल्यै लोड गरेर राख्थेँ। मोबाइलले त्यस्तो एपहरू पनि छ क्या।
ए,
मोबाइलमा त्यस्तो एपहरू पनि छ क्या, होइन? अनि जस्तो म्याप.एमई भने जस्तो क्या, त्यो अफलाइन म्याप चाहिँ त्यसले चाहिँ म्याप दियो, त्यस्तै गरी यतापट्टि च्याट गर्नलाई क्या।
च्याट गर्नलाई।
अच्छा, त्यो त्यति पावरफुल नभयो भने 8 जिबीको डाटा त उसले त राखेको छ नि त त्यहाँनिर। मैले सर्च गरेर बसिरहेँ क्या, के बारेमा छ, फिल्म बारेमा, दामी दामी फिल्म चाहिँ के थियो त यसको, अथवा जस्ट नर्मल्ली त्यो हुन्छ नि, आफूलाई आफू कुनै ठाउँमा बस्दा बोर फिल भइरहेछ भने, असो कसैलाई कुर्न परिरहेछ जहाँ इन्टरनेट छैन भने त्यही चलाएर यसो हेर्न नि मजा आउँछ नि।
मोमेन्ट्सहरू।
त्यस्तै त्यो लोकल एलएलएम भनेको ठ्याक्कै त्यही त भयो नि।
त्यो जस्तै त्यो क्वेन भन्ने जस्तो मोडलहरू छन् कि जसो सानो छ साइज, जुन चाहिँ हाम्रो कम्प्युटरमा चल्न सक्छ।
चल्न सक्छ।
अब हुन त अहिले युट्युबतिर चारवटा पाँचवटा त्यो म्याक मिनीहरू जोडेर खत्रै खत्रै बनाइरहेछ।
खतरा बनाइरहेछ।
तर सामान्य हाम्रो डेली युजको ल्यापटपहरूमा पनि यो क्वेन जस्तो सानो मोडलहरू युज गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आफ्नो एलएलएम सेटअप गरिराख्ने, आफ्नो डेटाहरू फिड गरेर त्यसलाई ऊ गराइराख्न सकिन्छ कि।
आफ्नो टिमलाई त भयो नि त।
आफ्नोलाई त भयो नि त, आफ्नो टिमलाई नभए आफूलाई त भयो नि कमसेकम।
आफूलाई पनि भयो होइन?
भयो होइन। त्यो भयो भने चाहिँ त्यो ठुल्ठुलो जाइन्टहरूलाई पे गरिराख्नु परेन।
परेन।
भोलि आउँदिन महँगो भइदिइहाल्यो भने सस्तो हुँदै त्यो चाहिँ युज गरिहालौँ। मैले चाहिँ सजेसन दिन्छु त्यही हो अहिले। मैले आफूले पनि त्यही ट्रायल गरिरहेको छु। किन भन्दा कसरी गर्ने भनेर जान्न धेरै परेन, एआईलाई सोध्ने हो, फ्री छ, फ्री हुन्छ नि सोध्ने, आफ्नो ट्रेन गराइराख्ने। अनि सकेसम्म लो वेटमा आफ्नो चल्छ भने चलाइदिने।
चलाइदिने।
किन भन्दा हाम्रो युज केस त सानो छ नि त, उनीहरूको जस्तो जाइन्टको जस्तो छैन कि। जस्तै हामीलाई वर्डप्रेस जाने पुग्यो कि, वर्डप्रेसको मात्रै सेटअप गरेर भ्यायो भने भयो।
पुगिहाल्यो नि होइन?
वर्डप्रेसको पिएचपीको एचटिएमएल सिएसएस त्यति राखेर सक्छौँ नि त, उनीहरूलाई पनि त्यही अनुसार राखौँ। त्यतिमा ट्रेन गराएर आफूलाई चाहिने जति बनाएर राखिदिउँ। त्यो भएर
डेभलपरलाई चाहिँ भने हामीले होइन?
डेभलपरलाई होइन, अब अरूको पनि त्यस्तो मिल्छ भने मिल्छ भने गरौँ, आफ्नो इन्डस्ट्री आफूले जान्ने कुरा हो।
मिल्छ भने होइन?
हामीले जानेको हाम्रो पर्सेप्सन दिया हो।
पोजिटिभ ठिक छ सर, धन्यवाद, एकदम खुसी लाग्यो होइन, आउँदाखेरि नि एकदम हावा हुन्डरी चट्याङ बतास लिएर आउनुभयो होइन।
सानो मान्छे नै
सानो मान्छे होइन, त्यो अनुसारले कुरा पनि भयो, रमाइलो भयो होइन। अब फर्दर अरू त्यस्तै केही कुराहरू भयो भने म टक्क बोलाउँछु, यस्तै नर्मल डिस्कस गर्ने हो क्या हामी अरू।
होइन, यस्तो क्याजुअल टक चाहिँ मजा आउँछ।
क्याजुअल टक गऱ्यो भने हामी आफै पनि अलिक खुल्ला हुँदै जान्छौँ क्या, हामी आफै पनि अलिक हलुका महसुस गर्दै जान्छौँ क्या।
अनि यसरी यो चिया गफ पारामा गफ गर्न चाहिँ मजै आउँछ कि। त्यो पोडकास्टहरू अहिले नर्मली कस्तो भइरहेछ भन्दा एकदम प्रोफेसनल भइरहेछ कि। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल ठिकै छ भन्ने हो, तर त्यो अर्ग्यानिक आउँदैन कि।
आउँदैन।
यस्तो यो चिया गफमा चाहिँ ठ्याक्कै फ्रेन्डली कुराहरू आउँछ।
अलिक फ्रेन्डली कुरा ल धन्यवाद सर।
ल।